विकास केन्द्रको एउटा गरिमामय पदमा अवस्थित व्यक्तित्वलाई हामीले यहाँ पाउँदा खुसी लागेको छ। म उहाँलाई आफ्नो शुभकामना सहितको मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद भूपति सर। अध्यक्षज्यू अनि अतिथिका रूपमा उपस्थित हुने हाम्रो सहयात्री सहकर्मी मित्र अनि प्रविधि मैत्री शिक्षक समाज नेपालको केन्द्रीय प्रदेश हुँदै जिल्ला र अझै स्थानीय तहसम्म पुगेर पनि आफ्नो सञ्जाललाई विस्तार गर्दै रहनुभएकोमा भएको र त्यसमा आबद्ध सम्पूर्ण साथीहरू लगायत उपस्थित सम्पूर्ण शिक्षक मित्रहरू, सबभन्दा पहिला प्रविधि मैत्री शिक्षक समाज नेपालले एकीकृत पाठ्यक्रमका सन्दर्भमा आवश्यकता महसुस गरेर कोभिड-19 को सन्दर्भमा जुम मार्फत, भर्चुअल मार्फत शिक्षक साथीहरूलाई एकीकृत पाठ्यक्रमका विषयमा सुसूचित गर्ने, अवधारणा क्लियर गर्ने र अब कसरी हाम्रो एकीकृत पाठ्यक्रम कार्यान्वयन गर्न सकिन्छ भन्ने विषयमा जानकारी गराउने, आफ्ना अनुभवहरू सेयर गर्ने उद्देश्यले यो कार्यक्रममा आयोजना गर्नुभएकोमा मैले फेरि पनि प्रविधि मैत्री शिक्षक समाज नेपाललाई म मेरो व्यक्तिगत तर्फबाट र पाठ्यक्रम विकास केन्द्रको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र कार्यक्रमको सफलताको शुभकामना पनि भन्न चाहन्छु। विशेष गरेर एकीकृत पाठ्यक्रमको अवधारणा विश्वमै पनि त्यति पुरानो अवधारणा होइन। 20औं शताब्दी सँगसँगै यसले विश्वमा छलफलको प्रारम्भ गरेको थियो र अहिले हामीले गत शैक्षिक सत्रदेखि कक्षा 1 मा र अहिलेको चालु शैक्षिक सत्रदेखि कक्षा 2 र 3 मा एकीकृत पाठ्यक्रमको अभ्यास गरिरहेको कुरा यहाँहरूलाई थाहा नै छ। यद्यपि जति बेला हामीले एकीकृत पाठ्यक्रमको अभ्यास सुरु गऱ्यौँ, त्यो सुरु गर्नुभन्दा अगाडिपट्टि नै कोभिड-19 का कारणबाट प्रत्यक्ष रूपमा भेटघाट हुने, प्रत्यक्ष रूपमा तालिमहरू सञ्चालन गर्ने क्रम टुट्न गयो। अहिलेसम्म पनि हामी भर्चुअल रूपमै भेटघाट हुने, भर्चुअल रूपमै तालिमहरू सञ्चालन गर्ने, अनुभवहरू सेयर गर्ने र भर्चुअल रूपमै विद्यार्थीहरूलाई सिकाउने काममा अभ्यस्त भइरहेको अवस्था पनि हो। त्यसैले यो अवस्थालाई चिर्दै यहाँहरूले देखाउनु भएको जुन उदारता छ, जुन उत्तरदायित्व बोध छ र जुन सक्रियता छ, त्यसका लागि मैले धन्यवाद दिँदै विशेष गरेर थोरै कुरा मात्रै के जोड्न खोजेँ भने एकीकृत पाठ्यक्रमका विभिन्न चरणहरू छन्। यी विभिन्न चरणहरूमध्ये मैले पहिला पनि भने परम्परागत रूपमा हामीले विषयगत अवधारणाको कुरा गऱ्यौँ अनि अङ्ग्रेजी, गणित, विज्ञान यस्तै यस्तै विषयको कुरा गऱ्यौँ र विषय सँगसँगै यसलाई जोड्ने काम फ्युजनको कुरा पनि सँगसँगै जोड्यौँ। तर एकीकृत पाठ्यक्रमको अन्तिम गन्तव्य भनेको विषयविहीनता हो, यात्रा विषयविहीनता हो र विषयविहीनता सम्म हामी पुगिसकेको अवस्था छैन। यो कुरो यो हामी मभन्दा पछाडिपट्टि हाम्रो गणेश सरले त्यो बारेमा प्रश्न पार्नुहुनेछ। यद्यपि एकीकृत पाठ्यक्रमभित्र यहाँहरूले छोटकरीमा बुझ्नुपर्ने कुरा के हो भने सिकाइलाई कति छुट्याएर हेर्ने, कति जोडेर हेर्ने भन्ने विषयवस्तु रहन्छ र यसरी सिकाइलाई जोडेर हेर्दा वा सिकाइका थिमहरूलाई जोडेर हेर्दा वा एउटै सिकाइको थिमबाट, एउटै सिकाइको विषयबाट धेरै विषय क्षेत्रहरू समेट्न सकिन्छ वा सकिन्न होला भन्ने विषयसँग सम्बन्धित हुन्छ र एउटै थिमबाट धेरै विषयका सिकाइहरूलाई जोडेर हेर्ने, जोडेर सिकाउने, अभ्यस्त गराउने खालको एउटा नवीन मान्यताका रूपमा एकीकृत पाठ्यक्रमको रूप कार्यान्वयन भइरहेको अवस्था हो। त्यसैले एकीकृत पाठ्यक्रम भन्ने बित्तिकै यहाँहरूले तर्सिहाल्नुपर्ने, डराइहाल्नुपर्ने अनि के होला भनेर अनि अलि बढी सतर्क भइहाल्नुपर्ने अवस्था भन्दा पनि कुनै एउटा थिमबाट, कुनै एउटा विषयवस्तुको शीर्षकबाट धेरै कुराहरू, धेरै विषय क्षेत्रसँग सम्बन्धित कुराहरू, धेरै विषयसँग सम्बन्धित कुराहरू सिकाउन सकिने अवस्था हुन्छ र त्यही थिमबाट नै अनि धेरै विषय क्षेत्रका कुराहरूलाई बालबालिकाको जीवनसँग जोड्ने गरी, बालबालिकाको सक्षमतासँग जोड्ने गरी, बालबालिकाको सिपसँग जोड्ने गरी क्रियाकलाप गराउँदै जाने र अन्ततः बालबालिकालाई सक्षम जीवन जिउन सक्ने बनाउने उद्देश्य नै यसको मूल आधार भएका कारणले यसलाई ठुलो डराइहाल्नुपर्ने, तर्सिहाल्नुपर्ने विषयवस्तुका रूपमा यहाँहरूलाई नलिनका लागि मैले अनुरोध गर्दछु। हुनसक्छ यहाँ मैले यहाँ भने जस्तै हामीसँग पनि धेरै खालका चुनौतीहरू छन्। बुझाइको एक खालको चुनौती छ, सबैको बुझाइ एकरूपता नभएको अवस्था पनि छ, अनि कतिपय बुझाइ र त्यो बुझाइ अनुसारको अभ्यासमा एकरूपता नभएको अवस्था पनि हुनसक्छ। अनि त्यस्तै प्रबोधीकरण र तालिम लगायतका जुन क्रियाकलापहरू हामीले फेस टु फेस मोडबाट जति सहज रूपमा गर्न सक्थ्यौँ, हामी बिस्तारै भर्चुअल रूपमा अभ्यस्त बन्दै त गएका छौँ, तर पूर्ण रूपमा अभ्यस्त भइसकेको अवस्था छैन, जसको कारणले पनि हामीले अपेक्षाकृत रूपमा यो एकीकृत पाठ्यक्रम के, कसरी अनि कुन कुन विषय क्षेत्र जोड्ने, विषय क्षेत्रभित्र जोड्दा कुन कुन विषयवस्तुलाई कसरी अगाडि बढाउने भन्ने विषयमा सहज रूपमा हामीले आफूले बुझ्ने र बुझाउने काम पनि न्यून भएको अवस्था हुनसक्छ। त्यो बाहेक यहाँहरूलाई अर्को कुरा के गरौँ भने एकीकृत पाठ्यक्रमसँग सम्बन्धित विषय नेपालको सन्दर्भमा नितान्त नयाँ अवधारणा हो। हुन त योभन्दा अगाडिपट्टि करिब यो 2061 सालतिर प्रारम्भिक बाल विकासको एउटा पाठ्यक्रम भनेर तयार गरिएको अवस्था थियो। त्यसमा पनि थेमेटिक त थियो, यद्यपि त्यो खासै थेमेटिक रूपमा भए पनि विद्यालय स्तरको पाठ्यक्रमका रूपमा स्वीकार पनि नगरिएको, इसिडीलाई विद्यालय तहभित्रको संरचनाभित्र पनि स्वीकार नगरिएको अवस्था थियो भने अहिलेको पाठ्यक्रमले मात्रै विद्यालय स्तरमा विद्यालय तहका प्रारम्भिक कक्षाहरू कक्षा 1, 2, 3 मा सिकाइलाई व्यवस्थित गर्नका लागि एउटै थिमबाट सामाजिक सिकाउन सकिन्छ, कला सिकाउन सकिन्छ, अनि नेपाली भाषा सिकाउन सकिन्छ, अङ्ग्रेजी भाषा सिकाउन सकिन्छ, गणित पनि सिकाउन सकिन्छ भन्ने मूल मान्यतालाई आधार बनाएर अनि यो पाठ्यक्रम कार्यान्वयन गर्न खोजिएको कुरा यहाँहरूलाई मैले फेरि पनि दोहोऱ्याउन चाहेँ। यद्यपि कतिपय ज्ञानहरू एक अर्कोसँग परनिर्भर हुने, आश्रित हुने, अन्तर सम्बन्धित हुने, अझै भन्यो भने एउटा ज्ञान अर्को ज्ञानसँग जोडिएको हुने र कतिपय ज्ञानहरू एक आपसमा भिन्न पनि हुने भएका कारणले अघि मैले भने जस्तै विषयविहीनतासम्म हामी पुगिसकेको अवस्था भने छैन। अनि यो कुरा पनि हाम्रो पछाडिको साथीले गर्नुहुनेछ र यसका सन्दर्भमा हामीसँग सामग्रीको पनि न्यूनता छ। सन्दर्भ सामग्री, शिक्षक निर्देशिका पनि यहाँहरूको हातमा अझै पुगिसकेको अवस्था छैन। अन्य सहयोगी सामग्रीहरू पनि जुन अन्य विषयगत रूपमा पठन पाठन हुने विषयसँग सम्बन्धित सामग्री जति सहज तरिकाले यहाँहरूले प्राप्त गरिरहनु
छ सर, छ।
हजुर, सेयरिङ देखिएको छ?
देखिएको छ सर, मजाले देखिएको छ, आवाज पनि क्लियर छ।
देखिएको छ है, आवाज पनि छ।
हजुर।
ल, 1000 जना शिक्षक, 1000 भन्दा बढी शिक्षक साथीहरू कोटी कोटी नमन गरेँ मैले। आज असाध्यै खुसी लाग्यो। कार्यक्रमको अध्यक्षज्यू, महानिर्देशकज्यू र सम्पूर्ण शिक्षक साथीहरूमा नमन गर्छु र म मेरो विषय सुरुवात गर्छु। मैले केही कुराहरू यति कुरा बोल्छु भनेर लिएर आएका कुरा त छँदैछन्, योदेखि बाहेक धेरै कुराहरू यहाँ आउन सक्छन्। ती आएका कुराहरूलाई तपाईँहरूले टिपेर अथवा मलाई पछाडि प्रश्नको रूपमा भनिदिनु भयो भने अन्तर्क्रियात्मक कार्यक्रम बनाउनको लागि सजिलो हुन्छ। म मेरो बर्कतले जति भ्याउँछ, बुद्धिले जति भ्याउँछ, एकीकृत पाठ्यक्रमको बारेमा कुरा गर्ने अनुमति चाहन्छु। सबै कुरा त मैले भन्न नसकुला, नयाँ अवधारणा छ महानिर्देशकज्यूले भने जस्तो, तर हामीले छलफलमा सुनेका, पढेर जानेका, अभ्यासमा केही कुरा देखेका कुराहरूलाई अगाडि ल्याएर म कुरा गर्दैछु। कुनै पनि कुरा अस्पष्ट भयो भने अब तपाईँहरू सबै शिक्षकहरू हुनुहुन्छ, म पनि रगतमा शिक्षक भएको मान्छे हुँ। पेसाले अहिले निजामती कर्मचारी भए पनि मेरो रगतमा शिक्षक नै कुदिरहेको छ, यही ब्याकग्राउन्डबाट आएको हुँ। त्यसैले मलाई सोधिदिनुहुन्छ भन्ने पनि भन्न अनुरोध गर्न चाहन्छु।
मैले यहाँनिरबाट सुरु गर्छु, यो एकीकृत पाठ्यक्रम सुरु हुने ठाउँ कहाँ हो भनेर, अनि पछाडि यसबाट कुरा निकाल्ने मैले चाहिँ विचार गरेको छु। अहिलेको पाठ्यक्रम कक्षा 1-3 को पाठ्यक्रम यो नयाँ पाठ्यक्रम हो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आएको छ। आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 1-3 भनेर हामीले भनेका छौँ र यसको स्वरूप चाहिँ एकीकृत पाठ्यक्रम हो। अहिले विद्यालय तहमा 3 खालका पाठ्यक्रम छन्। एउटा एकीकृत पाठ्यक्रम कक्षा 1 देखि 3 सम्म, अर्को सक्षमतामा आधारित पाठ्यक्रम कक्षा 4 देखि 10 सम्म, अनि अर्को चाहिँ एकलपक्षीय पाठ्यक्रम भनेर हामीले अहिले कार्यान्वयन गरेको कक्षा 11 र 12 मा। आज मूल विषयमा म एकीकृत पाठ्यक्रमको बारेमा कुरा गर्छु। यो मैले देखाउन चाहेको किनभने अहिले कक्षा 1 देखि 3 सम्म हामीले के सिकाउने हो विद्यार्थीहरूलाई भन्ने बारेमा यो चार्टमा छ। यसमा जस्तो भाषिक सिप विकास सम्बन्धी क्रियाकलाप, मैले क्रियाकलाप रातो लगाएको छु, यसको महत्त्व छ, म त्यस पछाडि भन्छु। पहिले हामी के भन्थ्यौँ भने नेपाली पढाउने, अङ्ग्रेजी पढाउने, गणित पढाउने अथवा म सामाजिक पढाउने, हामी शिक्षकहरू पनि यसै गरेर चिनिन्थ्यौँ र के पढाउने भन्दा नेपाली पढाउँथ्यौँ। अनि नेपाली विषयभित्र प्रवेश गरेर त्यसभित्रका क्रियाकलापहरू नेपालीमा सुनाइ बोलाइ पढाइ लेखाइ हुन्थ्यो होला, गणितमा अरू क्रियाकलापहरू हुन्थ्यो होला, यी विभिन्न प्रकारका क्रियाकलापहरू हामी गराउने गर्थ्यौँ। अहिले चाहिँ यो क्रियाकलाप अगाडिपट्टि आएको छ। भाषिक सिप विकास सम्बन्धी क्रियाकलाप हाम्रो विषयको नामै छैन, पहिले चाहिँ क्रियाकलाप भनेको छ। किन भन्दाखेरि यो पाठ्यक्रमको अवधारणा नै फरक छ। यो क्रियाकलापमा आधारित पाठ्यक्रम छ, क्रियाकलापमुखी पाठ्यक्रम हो। ज्ञानभन्दा अगाडि सिप लाग्छ, यसमा सिप चाहिँ अगाडि आउँछ र ज्ञान चाहिँ त्योभन्दा पछाडि बस्छ। अगाडिको पाठ्यक्रममा ज्ञान अगाडि थियो अनि त्योभन्दा पछाडि पछाडि सिप आउँथ्यो। हामीले नगरेको चाहिँ होइन, ज्ञान सिपको कुरा नगरेको होइन, तर अलिकति प्याराडाइम सिफ्ट गरेको। त्यसकारण अहिले चाहिँ क्रियाकलाप अगाडि राखिएको छ। यो कुरा भने मैले पाँचवटा विषय देख्नुहुन्छ तपाईँहरू। चारवटा विषय सङ्घीय तहबाट आउँछन्, एउटा विषय चाहिँ स्थानीय तहबाट आउँछ। त्यो स्थानीय तहबाट आउने मातृभाषा अथवा स्थानीय विषय हुन्छ। सङ्घीय तहबाट आएका विषय चाहिँ नेपालीसँग सम्बन्धित क्रियाकलाप सिकाउने एउटा विषय, अङ्ग्रेजी भाषासँग सम्बन्धित क्रियाकलाप सिकाउने अर्को, र गणितसँग सम्बन्धित अर्को विषय, र हाम्रो सेरोफेरो भन्ने एउटा विषय छ जसमा चाहिँ विज्ञान, स्वास्थ्य, शारीरिक, सामाजिक अध्ययन, चारित्रिक विकासका कुराहरू, सिर्जनात्मक कला सम्बन्धी सम्पूर्ण क्रियाकलापहरू जोडेर आएको एउटा हाम्रो सेरोफेरो भन्ने विषय छ। पाँचवटा विषय क्षेत्र हुन् मूल रूपमा। यो विषय क्षेत्रको अध्ययन अध्यापन हुन्छ, सिकाइ हुन्छ, एक कुरा भने। दोस्रो कुरा एकीकृत पाठ्यक्रमको साथसाथमा आएको यहाँ पाठ्य घण्टा भनेर लेखिएको छ यो स्लाइडमा। पाठ्य घण्टा भनेको के हो भने हाम्रो नेपालमा 32 हप्ता चाहिँ पठन पाठन हुन्छ। 205 दिन स्कुल खोल्ने अहिलेको व्यवस्था अनुसार 32 हप्ता पठन पाठन हुन्छ। पठन पाठन गराउने विद्यालयमा सञ्चालन गर्ने समय यति नै हो। त्यो 32 हप्ता बराबरको जुन समय हो त्यसलाई 1 क्रेडिट our भन्ने, क्रेडिट आवरको सिद्धान्त अनुसार 1 क्रेडिट our भनेर मानिएको छ। 32 घन्टाको अवधि चाहिँ 1 क्रेडिट our हो वार्षिक रूपमा हेर्दाखेरि। अनि यो यहाँको 5 भनेको चाहिँ के हो भने साप्ताहिक रूपमा 5 घन्टा यो भाषिक सिपका क्रियाकलाप गराउनु पर्ने भनेको। क्रेडिट our course भनेको एक हप्तामा जति घन्टा हामीले काम गर्छौँ, यो 5 पिरियड होइन, 1 घन्टाको पिरियड गर्नुभयो भने 5 पिरियड हुन्छ, 5 घन्टी हुन्छ पहिले जस्तो हामीले हेर्दा। यो चाहिँ 5 घन्टा हो। त्यसकारण यहाँ पूर्णाङ्क भन्ने कुरा हुँदैन। पहिलो कुरा पूर्णाङ्क जति भने पनि हुन्छ। यो भनेको के हो भने मैले 100वटा क्रियाकलाप गराएँ, त्यसमध्ये विद्यार्थीले 75वटा जाने अथवा 80वटा जाने भनेर क्रियाकलाप गन्ती गर्ने हो, अङ्क गन्ती गर्ने होइन, यति अङ्क ल्यायो भनेर भन्ने होइन। त्यसकारण यसको अवधारणा नै अलिकति फरक छ र क्रेडिट our base course भएको कारणले एक हप्तामा हामीले यी साना विद्यार्थीहरूलाई 26 घन्टा सिक्ने क्रियाकलापहरूमा सहभागी गराउँछौँ भन्ने बुझाउँछ। त्यसैले पहिलो एकीकृत पाठ्यक्रमको सुरुवातै यो क्रियाकलापमुखी हो भनेर भन्नु पर्यो। अब दोस्रो कुरा के हो भने यहाँ शिक्षकको अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ। विषयवस्तुको विस्तार गर्ने अथवा शिक्षण विधिहरू चयन गर्ने, शिक्षण प्रक्रियाहरू निर्धारण गर्ने काम शिक्षकले मात्रै गर्छन्। अरूले गर्न सक्ने चाहिँ अरूले चाहिँ सहयोग मात्रै गर्ने हो। शिक्षक चाहिँ मूल मान्छे हो जसले एकीकरण गर्न सक्छन् अथवा मिलाउन सक्छन्। अलिक पछाडिका स्लाइडमा म केही उदाहरण पनि भन्छु। त्यसकारण यो के हो भने सिकाउने बेलामा शिक्षक केन्द्रमा रहने, सिक्ने बेलामा विद्यार्थी नै केन्द्रमा रहने होइन। शिक्षकले मैले यो सिकाएँ तिमीले यो सिक्नुपर्छ भन्ने होइन कि विद्यार्थीले यो कुरा सिक्न चाहेको छ मैले यो सिकाउनु पर्छ भनेर सुरुवात गर्ने। र यो कार्यान्वयन चाहिँ कक्षा कोठाको चारवटा दिवारभित्र मात्रै होइन, त्योभन्दा बाहिर निस्किएर कार्यान्वयन हुने। यो चाहिँ समुदायमा पनि कार्यान्वयन हुन्छ, विद्यालयको आँगनमा पनि कार्यान्वयन हुन्छ, र अभिभावकहरूको माध्यमबाट पनि यो कार्यान्वयन हुन्छ। भनेपछि कार्यान्वयनको क्षेत्र चाहिँ व्यापक भएको पाठ्यक्रम हो भन्नेबाट सुरुवात गरौँ। त्यसको लागि मैले यो पाठ्यक्रमको संरचना राखेँ। अब यस पछाडि एकीकृत पाठ्यक्रम किन चाहियो भन्ने बारेमा केही कुरा गरौँ। किन चाहियो एकीकृत पाठ्यक्रम? हामीलाई छँदै थियो त किन ल्याएको भनेपछि यसका एक दुईवटा सैद्धान्तिक कुरा छन्। त्यो सैद्धान्तिक कुरा भनेको के हो भने सिकाइको खण्डीकरणलाई रोकेर अत्यावश्यक आधारभूत तहको जगलाई मजबुत बनाउने एउटा उद्देश्य राखेको छ यो अहिलेको पाठ्यक्रम ल्याउँदा। सिकाइको खण्डीकरण भनेको के हो भन्नुभयो भने हामीले योभन्दा अगाडि नेपाली पढायौँ, अङ्ग्रेजी पढायौँ, गणित पढायौँ, विद्यार्थीलाई मैले पढायौँ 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 शब्द प्रयोग गरिरहेको छु। नेपाली विद्यार्थीले जाने, अङ्ग्रेजी विद्यार्थीले जाने, गणित विद्यार्थीले जाने भन्ने हामीले ठान्यौँ, तर नेपाली अङ्ग्रेजीसँग जोडिएन, अङ्ग्रेजी गणितसँग जोडिएन, गणित अर्को सब्जेक्टसँग जोडिएन, भिन्दा भिन्नै भए। यो ज्ञान एउटा भाषामा एउटा विषयमा सिकेको ज्ञान अर्कोमा गएर जोडिएन छ। सिक्न त सिके विद्यार्थीले। यसको परिणाम के हो भने फेरि हाम्रो जीवन चाहिँ जिन्दगीको सिकाइ चाहिँ सबै विषयवस्तु एकै ठाउँमा आउँदो रहेछ। हामीले भात पकाए जस्तो, तरकारी पकाए जस्तो हुँदो रहेछ, अथवा लुगा लगाए जस्तो हुँदो रहेछ। सबै कुराहरू एकै ठाउँ आइपुगेपछि जिन्दगी पुरा हुने। तर सिकाइ चाहिँ फ्रेगमेन्टेड, खण्डीकरण भएको कारणले हाम्रो सिकाइले के गर्यो भन्दाखेरि जीवनसँग पुर्याएन, नजिक पुर्याएन, वास्तविक जुन विश्वसँग नजिक पुर्याएन, अलिक पर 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 भएछौँ। र हाम्राका जानेका विद्यार्थीहरू चाहिँ काम गर्नु पर्दाखेरि पनि पर पुग्ने, परीक्षामा लेख्दाखेरि राम्रै लेख्ने, जीवनतिर चाहिँ अलिकति पर पर भाग्ने, यस्तो खालको हुन लाग्यो भन्ने आएको कारणले त्यसलाई बचाउनको लागि तल्लो तहबाट सुरु गरियो एउटा। अर्को बालबालिकाका जीवन्त अनुभव हुन्छन्, उनीहरूको सिकाइ प्रक्रिया पनि स्वाभाविक हुन्छ। उनको सिकाइ प्रक्रिया चाहिँ घरबाट सुरु हुन्छ अनि विद्यालय चाहिँ पछि पुगेका हुन्। हामी खोज्दा रहेछौँ के भने स्कुलले गरिदिएन, विद्यार्थी एक महिना भएको छैन, यसले त एबिसिडी लेखेकै छैन, क ख लेखेकै छैन, हाम्रो सिकाइ भनेको त्यता जाँदो रहेछ। तर स्कुलमा जानुभन्दा अगाडि विद्यार्थीले सिकेका अनेकौँ कुराहरू त्यो सिकाइको अङ्ग हो कि होइन भन्ने कुरा चाहिँ अलिक हामीले सम्बोधन गरेनछौँ। अनि कहिलेकाहीँ विद्यार्थीहरूले हामीलाई के भनिरहेको हुन्छ भने अनि नि मिस, अनि नि सर, अनि नि सर भनिरहेको हुन्छ, चुप लाग, तिमीले कुरा गर्यौ भने हाम्रो कोर्स पुरा हुँदैन, प्रिन्सिपल सरले हेड सरले यति सक्नु भनेको छ, त्रैमासिक परीक्षा आउँदा यति सक्नुपर्छ भनेको छ भन्नेमा हामी गाइड हुँदा रहेछौँ। त्यसकारण विद्यार्थीका अनुभवहरू चाहिँ थिचिने रहेछन्, हाम्रा अनुभवहरू चाहिँ अलिक बढी लादिने रहेछन्। यसलाई अब अन्त्य गरौँ, यस्तो होइन रहेछ। त्यसकारण बालबालिकाका घरैमा सिकेका अनुभवहरूलाई पनि कक्षामा ल्याउँ र त्यसलाई चाहिँ सिकाइको अङ्ग बनाऊँ। विद्यार्थीहरूलाई स्वाभाविक रूपमा सिक्न दिउँ, नेचुरल लर्निङ प्रोसेसमा जाउन् विद्यार्थीहरू, त्यसलाई आत्मसात गर्नको लागि यो आयो। बालबालिकाले वास्तविक जीवनमा सिकेका हुन्छन्, एकीकृत रूपमै सिकेका हुन्छन्, घरबाट सिक्छन्, समाजबाट सिक्छन्, परिवेशबाट सिक्छन्, त्यो चाहिँ उनीहरूको वास्तविक संसार हो। त्यसकारण अहिलेको पाठ्यक्रममा यो एकीकृत पाठ्यक्रमको कार्यान्वयन गर्दाखेरि शिक्षकले जति भूमिका निर्वाह गर्नुहुन्छ, अभिभावकले र घर परिवारले पनि त्यत्तिकै भूमिका निर्वाह गर्नुपर्ने गरी यसको संरचना गरिएको छ। यसैको लागि ल्याइएको हो। तेस्रो कुरा के हो भने अन्तर सम्बन्ध पहिचान के हुन्छ? अब कक्षामा गयो, 2मा 2 जोड्दाखेरि 4 हुन्छ भन्यो। एउटा काँक्राको मूल्य 2 रुपियाँ थियो, अर्को काँक्रा त 2 रुपियाँमा आउँदैन होला, अथवा केही 20 रुपियाँ थियो भने एउटा काँक्राको मूल्य 20 रुपियाँ थियो, अर्को काँक्राको मूल्य 20 रुपियाँ भयो, कति भयो भने चाहिँ घरमा विद्यार्थीले काँक्राको मूल्य चाहिँ हिसाब गर्न सक्दैनन्, तर परीक्षामा आएर कापीमा गर्नु पर्यो भने फेरि त्यो हिसाब चाहिँ मिलाउँछन्, खै त जोडियो त सिकेको कुरा। त्यसकारण के को सम्बन्ध कहाँनिर छ भन्ने कुरा चाहिँ पहिचान गराउनको लागि प्राकृतिक रूपमा सिक्ने भनेको, प्राकृतिक भनेको जङ्गलतिरै गएर सिक भनेको अवस्था होइन। सिक्ने निश्चित गति हुन्छ, त्यो गतिमा सिक्ने, सिक्ने तरिकामा सिक्ने, त्यो अनुसार सिकाउनको लागि र विद्यार्थीको मूल रूपमा साना विद्यार्थी भए पनि उनीहरूको अनुभवलाई उपयोग गरेर सङ्गठित रूपमा ज्ञान हासिल गराउनको लागि, अहिलेको ज्ञान चाहिँ असङ्गठित हुँदै गयो कि भन्ने एउटा कुरा छ, त्यसको लागि यो पाठ्यक्रमलाई ल्याइयो, यो छ कन्सेप्ट। अर्को चाहिँ के भने ज्ञानमा भन्दा बढी सिपमा जोड दिने, ज्ञानलाई पहिले ल्याउने होइन, पहिले ज्ञानलाई पहिले किन ल्याइन्थ्यो भने ज्ञान भनेको एउटा हुन्छ, शिक्षकसँग हुन्छ, शिक्षकले ज्ञान विद्यार्थीलाई दिन्छ, दिँदा बढ्दै जान्छ ज्ञान भन्ने अवधारणा थियो। अहिले त त्यो होइन, अहिले त विद्यार्थीसँग पनि ज्ञान छ, शिक्षकसँग पनि ज्ञान छ, विद्यार्थीले जानेको पनि ठिक हो, शिक्षकले जानेको पनि ठिक हो, त्यो ठिक ज्ञान मध्येबाट आवश्यकता अनुसार विद्यार्थीले लिन सक्छन् भन्ने। अहिले चाहिँ नलेज जेनेरेट हुने हो, नलेज ट्रान्सफर हुने अहिलेको जमाना होइन। त्यसकारण नलेज जेनेरेट गराउने भन्ने कुरा जुन थियो त्यो चाहिँ स्किलसँग सम्बन्धित हुन्छ। त्यसकारण सिपमा अलिकति बढी जोड दिएर सिकाउने, विद्यार्थीले गरेर सिकाउनु। पहिले हामी लर्निङ बाई डुइङ भन्थ्यौँ, अब डुइङ बाई लर्निङलाई पनि सम्बोधन गर्नको लागि पनि यो पाठ्यक्रम आवश्यक पर्यो भन्ने मूल रूपमा यी तीन चारवटा कुरालाई ल्याएर एकीकृत पाठ्यक्रम ल्याइएको छ। नयाँ छ यो कन्सेप्ट, यहाँ मात्रै होइन, संसारमा अरूमा पनि नयाँ छ। यो आएको धेरै भएको पनि छैन।
यो चाहिँ 1965तिरबाट यसलाई सुरुवात गरिएको हो, यो कन्सेप्ट नै आएको। विभिन्न मान्छेले यसो भनेका छन्, के भनेका छन् मैले अलिकति राख्न मात्रै खोजेँ। यो एकीकृत पाठ्यक्रम भनेको सङ्गठनात्मक साधन मात्रै होइन, परिवर्तन, विविधता, विषय क्षेत्रसँग सम्बन्धित पाठ योजना हो भनेको यसलाई के भन्छ भने विषय क्षेत्रसँग जाऊ, विषयसँग होइन, विषय क्षेत्रसँग जाऊ र त्यो अनुसार सिकाऊ भन्ने एउटा अवधारणा छ। एकीकृत पाठ्यक्रम चाहिँ यो विषयवस्तुको सिकाइ कमजोर नभई छुट्टा छुट्टै वा विषयगत सिकाइभन्दा गहन र व्यापक हुन्छ। विषयवस्तुको सिकाइ कमजोर चाहिँ कहिले पनि हुँदैन, तर छुट्टा छुट्टै भन्दा चाहिँ एकै ठाउँमा ल्याएर अलिक गहन ढङ्गले सोचेर चाहिँ व्यापक ढङ्गले सोचेर ल्याउने, यही भार्सको यो विचार, फोगर्टीको विचारबाट चाहिँ यो अगाडि आएको हो भनेर भनिन्छ। यसले निश्चित विषय क्षेत्रको सिकाइमा केन्द्रीकृत हुन सिकाउँछ र त्यसको केन्द्रबाट चाहिँ अरूलाई जोड्ने। जस्तो म पानी भन्ने कुरा सिक्दैछु भने पानीलाई केन्द्रमा राख्ने, पानीसँग जोडिएका अरू कुराहरू सिक्दै जाने। त्यसकारण आफूले जानेका कुराबाट नजानेका कुराहरूसँग जान सकिन्छ, घरलाई लगेर विद्यालयमा जोड्न सकिन्छ, सिकाइलाई विस्तृत गर्न सकिन्छ भन्ने अर्को अवधारणा आएको छ। त्यस्तै एकीकृत पाठ्यक्रमको सङ्गठनले चाहिँ विभिन्न विषय क्षेत्रका सिकारुहरूका समग्र जीवनोपयोगी सिपलाई जोड दिन्छ भनेको यो जीवनोपयोगी सिप भनेको लाइफ स्किल भनेर भनिएको छ। हाम्रो तल्लो तल्लो तहको पाठ्यक्रममा हामीले सफ्ट स्किल भनेका छौँ। विभिन्न देशमा यसलाई 21st century skill पनि भनेका छन्, जेनेरिक स्किल पनि भनेका छन्, ट्रान्सभर्सल स्किल पनि भनेका छन्। अरूहरूले सिकाउँदाखेरि यो चाहिँ के रहेछ भने शिक्षकले प्रत्यक्ष रूपमा कक्षामा सिकाउनु चाहिँ नपर्ने, तर शिक्षकले प्रयोग गरेका कार्यकलापहरूबाट विद्यार्थीले चाहिँ ती कार्यकलापहरूबाट विद्यार्थीले केही कुरा सिक्ने, नजाने रूपमा सिक्ने। म एउटा उदाहरण भन्छु। हामीले चाहिँ दहीलाई मथेर घिउ बनाउँछौँ, नौनी बनाउँछौँ, सबैलाई थाहा छ। त्यही दही मथ्दाखेरि घिउ पनि बन्छ, त्यही दहीबाट मही पनि बन्छ, दुइटै कुरा बन्छ। साथसाथमा पानी पनि त हुन्छ नि, त्यसमा पानीको कुरा हामी गर्दा रहेनछौँ। त्यो चाहिँ एउटा त्यो पानी भएन भने न घिउ निस्किन्छ न मही निस्किन्छ, दुइटै कुरा निस्किँदैन। हामी मही र घिउको कुरा गर्ने, पानीको कुरा कहिल्यै नगर्ने। त्यो पानी भन्ने कुरा चाहिँ सिकाइका क्रममा प्रयोग गरेका कार्यकलापबाट निस्किएको सफ्ट स्किल रहेछ। जुन कुरा जान्नुपर्छ, अत्यावश्यक कुरा हामीले विकास गर्नुपर्ने चाहिँ यो रहेछ। त्यो चाहिँ कहिलेकाहीँ अभिवृद्धिको रूपमा विकास हुन्छ, कहिलेकाहीँ ज्ञानको रूपमा विकास भएर आउँछ, कहिलेकाहीँ सिपको रूपमा विकास भएर आउँछ, कहिलेकाहीँ सामाजिक मूल्यको रूपमा विकास भएर आउँछ, कोही बेला काम गर्ने तत्परताको रूपमा विकास भएर आउँछ। यो विभिन्न दृष्टिमा विकास भएर आउने कुरा अब विद्यार्थीलाई सिकाउनु पर्यो, त्यो फर्काउनु पर्यो भन्ने चाहिँ यो भनाइबाट अगाडि आउँछ। त्यस्तै यो विषयवस्तुलाई ठाडो रूपमा पनि हेर्ने, तेर्सो रूपमा पनि हेर्ने, यो हो एकीकरण भन्ने कन्सेप्ट पनि छ। यो नगरेको होइन, हामीले तल्ला कक्षा र माथिल्लो कक्षाका कुरा पनि हेरेका छौँ, एउटा विषय र अर्को विषयमा पनि हामीले हेरेका छौँ, अन्तर सम्बन्ध केलाउँदै आएका छौँ। तर हामीले केलाएको अन्तर सम्बन्ध चाहिँ के रहेछ भने विषयवस्तुको अन्तर सम्बन्ध रहेछ। हामीले सिपको अथवा ज्ञानको अन्तर सम्बन्ध जोडेको जोडेनौँ। तल्लो कक्षामा कति सिकेको थियो र यो माथिल्लो कक्षामा आउँदाखेरि कति थपियो भन्ने कुरा हामीले हेरेको हेरेनौँ। त्यो हेर्नु पर्ने रहेछ एकीकृत पाठ्यक्रममा र यो अनुसार पनि ल्याइयो। त्यसकारण विद्यार्थीलाई कक्षा 1, 2, 3 का विद्यार्थीलाई एकै ठाउँमा राखेर सिकाउँदा पनि हुने रहेछ। कुनै विषयवस्तु एउटै कुरा सिक्छन्, एकमा पनि नाम पढ्ने हो, दुईमा पनि नाम पढ्ने हो, तिनमा पनि नाम पढ्ने हो, एकमा पनि समाज पढ्ने, दुईमा पनि समाज पढ्ने, तिनमा पनि समाजै पढ्ने। एकमा पढेको समाज र तिनमा पढेको समाजमा विद्यार्थीको धारणा कति फरक भयो, कति विकास भयो भन्ने कुरा हेरिँदो रहेन रहेछ। एकीकृत पाठ्यक्रमले चाहिँ यो पनि हेर भन्दो रहेछ। अर्को, विभिन्न विषय विधा छन्, त्यसका साझा अवधारणाहरू हुन्छन् नि। नेपाली र गणितमा मिल्ने साझा विषयवस्तु के हो, साझा सिप के हो? नेपालीका विषयवस्तुले गणितलाई सहयोग गर्छन् कि गर्दैनन्, गणितका विषयवस्तुले नेपालीलाई सहयोग गर्छन् कि गर्दैनन् भन्ने कुरा हेर्नु पनि एकीकृत पाठ्यक्रमको एउटा अवधारणा रहेछ। यो सिद्धान्त हेर्दाखेरि, साहित्य हेर्दाखेरि अरू के भेटिन्छ भने अर्थपूर्ण रूपमा अन्तर सम्बन्धित सिकाइलाई जीवन सापेक्ष बनाउने कुरा पनि यो पनि एकीकृत पाठ्यक्रम हो भन्ने भेटिँदो रहेछ। त्यस्तै नयाँ अर्थ खोज्ने, नयाँ सम्बन्ध खोज्ने, नयाँ संरचनाको विकास गर्ने यो जुन क्षमता हुन्छ नि विद्यार्थीलाई। जस्तो उदाहरणको लागि म घर गएँ, घरको अर्थ के हो? छोरीले घर खान सकिन, त्यहाँ घरको अर्थ के हो? आग्लाको घर मिलेन, घरको अर्थ के हो? उसको घर त जल्यो, घरको अर्थ के हो? अझै पनि घर गर्न सकिएन, के गर्नु र? त्यहाँ घरको अर्थ के हो? आखिर घर त घरै हो नि। सन्दर्भ अनुसार विभिन्न अर्थ पनि हुने रहेछन्, सम्बन्ध पनि त्यही हुने रहेछ। एउटा किसानले आज त बादल लाग्यो भन्ने बुझ्यो, सुन्यो भने ए खेत रोप्न पाइने भयो अथवा बाली काट्नु पर्ने रहेछ भन्ने बुझ्ला। तर एउटा श्रीमान अथवा श्रीमती बाहिरबाट फर्केर घरमा जाँदाखेरि उसको श्रीमान अथवा श्रीमती घरमा बसिरहेछ, आज त बादल लागेछ भन्दै बाहिरबाट मान्छे पस्यो भने त्यहाँ बादलको अर्थ के होला? त्यो सम्बन्ध विभिन्न हुने रहेछन् बुझ्ने। गणितमा त्यस्ता कुरा छन् कि छैनन् खोजौँ, अङ्ग्रेजीमा त्यस्ता कुरा छन् कि छैनन् खोजौँ, घरमा बाआमाले भनेका कुरा र स्कुलमा सरले भनेका कुरामा त्यस्तो सम्बन्ध भेटियो कि भेटिएन खोजौँ। यो कुरा एकीकृत पाठ्यक्रमको विस्तृत क्षेत्र हुँदो रहेछ। यसरी हामीले सिकायौँ भने सिकाइ चाहिँ जीवन सापेक्ष हुँदै जाने, सान्दर्भिक हुँदै जाने। त्यसकारण यो जीवन सापेक्ष र सान्दर्भिक सिकाइको समग्र प्रक्रिया पनि एकीकृत पाठ्यक्रमको अवधारणा हो भनेर आउँदो रहेछ। त्यही कुरालाई हामीले अगाडि लिएर आउन खोज्यौँ। यो चाहिँ थियो एउटा सैद्धान्तिक पक्ष। अब त्यो सैद्धान्तिक पक्षलाई हामीले कसरी भन्यौँ, हाम्रो सन्दर्भमा कसरी भन्यौँ भने हामीले चाहिँ सिकारुको सर्वाङ्गीण विकास गर्ने उद्देश्यबाट, सर्वाङ्गीण विकास भन्दा एउटा बाल विकासको सन्दर्भमा भन्यो भने विद्यार्थीको सर्वाङ्गीण विकासको अर्थ उसको शारीरिक, मानसिक, नैतिक, संवेगात्मक आदि विकास हुनु भन्ने बुझिन्छ। पाठ्यक्रमको दृष्टिले विद्यार्थीको सर्वाङ्गीण विकास भनेको चाहिँ उसको संज्ञानात्मक विकास, उसको प्रभावी विकास, उसको मनोक्रियात्मक विकास भन्ने बुझिन्छ। यी दुवै प्रकारका विकास यो गराउनको लागि दुई वा दुईभन्दा बढी अन्तर सम्बन्धित विषयहरूलाई सहसम्बन्धित गर्ने, सिकारुको सक्रियतामा मात्रै सिकाउने, सिकारुको सर्वोच्चतालाई स्वीकार गर्ने, उसको सोभरेन्टीलाई स्वीकार गर्ने र उसैलाई केन्द्रमा राखेर सिक्ने र जीवनसँग आबद्ध गर्दै मैले सिकेको कुरा मेरो जीवनमा कहाँ जोडिन्छ भन्ने कुरा चाहिँ उदाहरणबाट, चित्रद्वारा, विभिन्न व्याख्याद्वारा जोड्दै जोड्दै सिकाउने पाठ्यक्रम चाहिँ एकीकृत पाठ्यक्रम हो भनेर हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूप जस्ता डकुमेन्टहरूले भने। सिकाइलाई बृहत विषयवस्तुमाथि केन्द्रित गराउने यो उद्देश्यले अर्थपूर्ण रूपमा संयोजन गर्ने विषयवस्तुहरूलाई हामीले कक्षामा विद्यार्थीहरूको लागि अगाडि प्रस्तुत गरेका जुनसुकै विषयवस्तु र क्रियाकलापहरूलाई अर्थपूर्ण रूपमा संयोजन गर्नुपर्छ भन्ने त्यो खालको पाठ्यक्रम चाहियो भनेर यसलाई निर्माण गरिएको अर्को प्रसङ्ग हो। त्यस्तै विभिन्न विषय क्षेत्रका सिकाइ सक्षमताहरू एउटै पाठ्यक्रममा समावेश गरेर कसरी सिकाउने। अब सिकाइ सक्षमता भनेको के हो? यहाँ 1000 भन्दा बढी शिक्षक साथीहरू हुनुहुन्छ, तपाईँहरूले मनन गर्नुहोला कम्पिटेन्सी अथवा सक्षमता भनेको के हो, के बुझ्नु भएको छ? म सजिलो तरिकाले भन्ने प्रयत्न गर्छु, तपाईँको र मेरो कुरा मिल्न सक्छ। यो भनेको एकजना नर्सले सुई लगाए जस्तै हो। उनले 40% ज्ञान हासिल गरेर सुई लगाइन् भने अझ यो कोभिडको बेलामा त्यसरी सुई लगाइयो भने हाम्रो हालत के हुन्छ होला? 50% जानेर कसैले हवाईजहाज उडायो भने त्यो हवाईजहाज उडाउँदा के होला त्यहाँ बस्ने यात्रुहरूको हालत? अब कक्षा कोठामा पनि हामीले 40% अथवा बी प्लस अथवा सी प्लस अथवा सी अथवा डी ल्याउने गरी मात्रै सिकायौँ भने जिन्दगीको अवस्था के होला ती विद्यार्थीको? अब तपाईँले भन्नुहुन्छ सक्षमता भनेको जे कुरा सिकाउने हो 100% सिकाउने। तपाईँले भात खानु पर्यो भने पनि 100% सिक्नुपर्छ, लुगा लाउँदा 40% लाउन जानेर हुँदैन। जे काम गर्दा पनि 100% जान्नुपर्छ जिन्दगीमा भने सिक्ने कुरामा पनि त 100% सिक्नु पर्यो नि। त्यसैले पाठ्यक्रमका माध्यमबाट 100% सिकाउने अवधारणा चाहिँ एकीकृत पाठ्यक्रम हो। जे सिकाउने हो, ठुलो कुरा सिकाउन आवश्यक छैन। तपाईँले क लेख्न सिकाउनुहुन्छ भने 100% सिकाउनुहोस्, एउटा शब्दको अर्थ सिकाउनुहुन्छ भने 100% सिकाउनुहोस्, सानो कुरा सिकाउँ बरु, ठुलो कुराको अपेक्षा नगरौँ। तर विद्यार्थीले जुन ज्ञान जुन सिप सिकिरहेको हुन्छ 100% सिक्नुपर्छ भन्ने अवधारणाबाट आएको। अब चाहिँ तिम्रै छोराले जान्दैन, तिम्रै छोरीले जान्दैन, मैले के गरौँ भनेर शिक्षक साथीहरूले धर पाउने अवस्था छैन यो पाठ्यक्रममा। मैले तपाईँका सन्तानलाई, तपाईँका छोराछोरीलाई सिकाउँछु भनेर जानु पर्यो कक्षा कोठामा, उसले सिक्न चाहेको कुरा म सिकाउँछु भनेर तयार भएर जानु पर्यो। अब चाहिँ शिक्षकले पढ्ने हो, विद्यार्थीले पढ्ने होइन, विद्यार्थीले सिक्ने हो। विद्यार्थीले सिक्ने हो र तपाईँले सिकाउने हो भने तपाईँले जे कुरा सिकाउनुहुन्छ विद्यार्थीले त्यही कुरा सिक्छन्, उनीहरू कहिल्यै फेल हुँदैनन्, उनीहरू कहिल्यै कमजोर हुँदैनन्। कमजोर होइन्छ त शिक्षक कमजोर होइन्छ, फेल हुने हो त शिक्षक फेल हुने हो। अबको पाठ्यक्रम भनेको त्यस्तो हो, पाठ्यक्रम निर्माता फेल हुने हो, हामी काम गर्ने कर्मचारीहरू शिक्षकहरू सबै फेल हुने हो। तर त्यो बच्चो जसले सिकिरहेको छ ऊ जीवनमा कहिल्यै फेल हुँदैन, उसले जानेको कुरामा जहिले पनि सफल हुन्छ। फेलको त कुरा नगरौँ, ऊ अब्बल हुन्छ, सफल हुन्छ भन्ने धारणाबाट जानुपर्छ। हाम्रो पाठ्यक्रमले यसो भनेको छ। यो मैले हाम्रा पाठ्यक्रमको कुरा गरेँ। अब किन यसो भनेको त, किन चाहियो त यो, यसले के रोक्छ त, तपाईँहरूले भन्न सक्नुहोला। यो भनेको के हो भने यसले सिकाइको खण्डीकरणमा रोकावट ल्याउँछ। पहिलो कुरा चाहिँ सिकाइको खण्डीकरणमा रोकावट भनेको खण्ड खण्डमा सिक्ने कुरा रोकिन्छ।
अलिकति नेपालीमा सिक्यो, अलिकति गणितमा सिक्यो, अलिकति सामाजिकमा सिक्यो, सिकाइ त सिकाइ भयो, कहिले पनि जोडिएन। तर तपाईँले एउटा रुख हेर्नुहोस्, जरा काण्ड र त्यसका हाँगा बिँगा जोडिएन भने रुखको मूल्यै छैन। मान्छे सम्झ्यौँ, हात खुट्टा शरीर र टाउको जोडिएन भने मूल्यै छैन। त्यसकारण सिकाइमा पनि त्यो जोडिनु पर्यो। हामीले सिकेका विषयवस्तु जोड्छ यसले, पहिलो कुरा यो। दोस्रो कुरा चाहिँ सहकार्यलाई बढावा दिन्छ यसले। यो सहकार्य भनेको दुई तीन दृष्टिमा सोचिएको छ एकीकृत पाठ्यक्रममा। एउटा के हो भने शिक्षक र शिक्षकले सहकार्य गर्नु पर्यो। एउटा शिक्षक अलिकति जान्ने हुन्छ त्यही विषयमा, अर्को अलिकति नजान्ने होला, हामीले छलफल गर्न लजाउनु भएन। गणित शिक्षकले एउटा कुरा जानेको हुन्छ, गणित पढाउनेले, नेपाली पढाउनेले अर्को कुरा जानेको हुन्छ, विषयगत रूपमा छलफल गर्न लजाउनु भएन हामीले। अर्को कुरा चाहिँ यो सहकार्य गर्ने बेलामा, मेरो स्लाइडमा कतैबाट केही भयो। अर्को कुरा यो सहकार्यको बढावा भनेको दुईजना विद्यार्थी पनि हुन्छ, एउटा जान्ने विद्यार्थी अर्को अलिकति नजान्ने विद्यार्थी भनेर हामीले ठान्यौँ भने ती दुई विद्यार्थीको बिचमा पनि सहकार्य हुनसक्छ, जान्ने जान्नेको बिचमा पनि हुनसक्छ, यो विद्यालय सञ्चालक प्रधानाध्यापक र शिक्षकको बिचमा पनि हुनसक्छ, र एकजना शिक्षक र अभिभावकको बिचमा पनि हुनसक्छ, र विद्यार्थी र अभिभावकको बिचमा पनि यो सहकार्य हुनसक्छ। कोलाबोरेसन चाहिँ धेरै ठाउँमा हुनसक्छ। अहिलेको पाठ्यक्रमले यो सबै मैले अहिले भने शिक्षक शिक्षक बिचमा, शिक्षक र विद्यार्थी बिचमा, विद्यार्थी र अभिभावक बिचमा, यो सबै बिचमा सहकार्य हुने गरी पाठ्यक्रम ल्याइएको छ। सहकार्यको भावना बढ्छ। त्यसकारण एकजनाले सिकेको केही पनि सिकाइ होइन, दुईजनाले सिकेको अलिकति सिकाइ हो, तिनजना अब एकै ठाउँमा भएर सिक्यो भने त्यो सम्पूर्ण सिकाइ हो भन्ने एउटा अवधारणा पनि छ। त्यसकारण यो दुई तिनजना बढीले छलफल गरेर सिक्ने खालको सहकार्यमा आधारित पाठ्यक्रम पनि हो, यो ल्याउँछ। अब अर्को जीवन्त अनुभवसँग जोडिन्छ। हाम्रा विद्यार्थीले घरमा अनुभव गरेका, तपाईँलाई अनुभव छ नि, स्कुलमा आउनुभन्दा अगाडि विद्यार्थीले कति धेरै सिकेको हुन्छ। बोल्न तपाईँले सिकाएको होइन, सुन्न तपाईँले सिकाएको होइन, सयौँ शब्दहरू तपाईँले सिकाएको होइन, आमा बाले घरमै सिकाएको हो, व्यवहार तपाईँले सिकाएको होइन, घरमै सिकाएको हो। तपाईँ हामीभन्दा ठुलो शिक्षक घरमै हुनुहुन्छ। त्यसकारण अब आमा बाउलाई पनि शिक्षकको रूपमै मान्नुपर्छ, उहाँहरूले सिकाइदिएका कुराबाट अगाडि ल्याउने काम स्कुलले गर्नुपर्छ। त्यसकारण जीवन्त अनुभवसँग जोड्ने हो एउटा पाटो। अर्को कुरा के हो भने विद्यार्थीले घरमा देखेको हुन्छ, काँक्रा फर्सी देखेको हुन्छ, चराचुरुङ्गी देखेको हुन्छ, गाईबस्तु देखेको हुन्छ, त्यसबाट किन सुरु नगर्ने सिकाइ? सिकाइ सुरु गर्दाखेरि परिवेशलाई किन नलिने, घर परिवारलाई किन नलिने भन्ने कुरा पनि यसमा आउन सक्छ। अर्को विद्यार्थी स्वगतिमा सिक्छ, आफ्नै गति हुन्छ सिक्ने, कसैको ढिलो हुन्छ कसैको छिटो हुन्छ। एउटा विषयमा ढिलो होला। अब म अहिले तपाईँहरूसँग बोल्दैछु, यो विषयमा अलिकति जानेर बोलेको हुँ, तर मलाई हवाईजहाज उडा भनौँ त म त शून्य छु नि, ए त नजान्ने भन्ने हुन्छ। मैले एउटा पाटो जानेको हुन्छ, उसले अर्को पाटो जानेको हुन्छ। शिक्षकले एउटा पाटो जानेको हुन्छ, विद्यार्थीले अर्को पाटो जानेको हुन्छ। त्यो पाटोमा विद्यार्थी शिक्षकभन्दा अगाडि हुन सक्छ। त्यसकारण त नजान्ने त ढिलो सिक्ने भनेर भन्नु हुँदैन। उनका आफ्नै गतिमा सिक्न दिनु पर्यो र क्रियाकलापमा विविधता गर्नु पर्यो, भिन्ना भिन्नै प्रकारका क्रियाकलाप गर्नु पर्यो, अनि सिक्न सक्छन् भन्ने यो कुरा यो पाठ्यक्रमले ल्याउँछ। अर्को चाहिँ योजनाबद्ध सिकाइ हुन्छ भनेको नेपालीमा पढेको कुन विषयले अङ्ग्रेजीमा सहयोग गरिरहेछ, नेपालीमा सिकेको कुन विषयले गणितमा सहयोग गरिरहेछ, गणितमा पढेको कुन विषयले नेपालीमा सहयोग गरिरहेछ। अहिले यो ट्रान्सफर भएको छैन, तर तल्ला कक्षाहरूमा कक्षा शिक्षण होस् अथवा विषय शिक्षण होस्, जेसुकै भए पनि एउटा विषयले अर्को विषयलाई सहयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ यो पाठ्यक्रमले ल्याउन सक्छ भन्ने चाहिँ यसको लक्ष्य यो हो। अर्को विद्यालय र समुदायको सहसम्बन्ध अत्यन्त राम्ररी विकास हुन्छ, शिक्षक र अभिभावकको सम्बन्ध विकास हुन्छ। पनि शिक्षकलाई केही बाटोमा सहयोग गर्दैन हुन्छ सिकाइको लागि, र घरमा पनि यो एकीकृत पाठ्यक्रम घरमा पनि लागू हुन्छ। कसरी लागू हुन्छ भन्नु होला, कुनै पाठ छ त्यहाँ कहिलेकाहीँ बा आमालाई सोधा भनेको छ, कुनै पाठ चाहिँ आफ्नै गाउँको जस्तो बनाएर बनाइदिएको छ। यो कुरा चाहिँ घरमा गएर बा आमालाई सुनाएर उहाँहरूले के भन्नुहुँदो रहेछ भोलि मलाई सुनाऊ है भन्ने हो भने त सो त घरमा पुगिहाल्छ नि, बा आमाले अर्को कुरा थपिदिनुहुन्छ नि, त्यसलाई कक्षामा ल्याउन पाइन्छ नि त। त्यसकारण यो यहाँ लेखेको 5-6 वटा कुराको लागि एकीकृत पाठ्यक्रम आएको हो भन्ने छ। अब संसारमा यो अवधारणालाई लिएर जाँदाखेरि मूल रूपमा अहिले चलेका चारवटा अवधारणाहरू छन्। यो चारवटा अवधारणालाई एउटा डिसिप्लिनरी मोडल, एउटा मल्टिडिसिप्लिनरी मोडल, एउटा इन्टरडिसिप्लिनरी मोडल र अर्को यो ट्रान्सडिसिप्लिनरी मोडल भनेर चारवटा मोडलहरू छन्। यसको बारेमा अलिकति कुरा गर्छु म। पहिलो विधागत अथवा विषयगत मोडल भनेको चाहिँ के हो भने यो धेरै पहिलेदेखि सुरु भएको हाम्रो सिकाइ नै यही हो। हाम्रो नेपालमा पनि अब 11 सालमा पाठ्यक्रम बन्यो कि बनेन, 18 सालमा बन्यो भनिन्छ, भेटिएको चाहिँ छैन, मैले देखेको छैन। 21 सालमा बनेको पाठ्यक्रम हामीले देखेका छौँ। त्यहाँभन्दा पछाडि बनेका सबै पाठ्यक्रमहरूमा नेपाली विषय, अङ्ग्रेजी विषय भन्दै भन्दै आएका विषय चाहिँ विधागत अथवा विषयगत स्वरूपमा छन्। यो भित्र एउटा एकीकरण भएको हुन्छ। यो एकीकरण भनेको के हो भने अब नेपालीको पाठ्यक्रममा कथा राखेका हुन्छ, कविता राखेका हुन्छ। कथा र कविता नितान्त भिन्न विषयवस्तुहरू हुन्, तर एउटै पाठ्यक्रममा आएका छन्। गणितमा अङ्कगणित र बीजगणित सँगै राखेको हुन्छ, भिन्न भएर पनि एकै ठाउँमा आए। अनि त्यस्तै विज्ञानमा जीव विज्ञान, भौतिक विज्ञान भिन्न भिन्न विषयवस्तु एकै ठाउँमा आएको हुन्छ। यो पनि एउटा एकीकरणको स्वरूप हो भनेर मान्दै मान्दै आएका थियौँ। हामीले चाहिँ 1960-65तिरसम्मको विश्वमा अन्ततिर त्यसलाई यही हो भन्दै मान्दै आएका थिए उनीहरूले पनि। त्यस पछाडि अरू अध्ययन भयो, यो त एकीकरणको कुरो त होइन रहेछ, कम एकीकरण भएको रहेछ यो भन्ने कुरा आयो। त्यस पछाडि आएका अध्ययनहरूमा एउटा बहुविषयक मोडुल भन्ने आएको छ। यो बहुविषयक मोडुल भनेको चाहिँ के हो भने विषय चाहिँ हुन सक्छन्, राख्न पनि सकिन्छ, नेपाली, अङ्ग्रेजी, गणित भनेर विषय राख्न पनि सकिन्छ, नराख्न पनि सकिन्छ विषय। यदि विषय राखियो भने पनि ती प्रत्येक विषयहरूमा पढाउने कुराहरू चाहिँ उस्तै उस्तै हुनुपर्छ। यसको लागि विषयभन्दा माथि उठेर चाहिँ थिमको कुरा गर्नुपर्छ। थिम भनेको विषय क्षेत्र हो। सबभन्दा पहिले विद्यार्थीलाई के सिकाउने भनेर विषय क्षेत्र निर्धारण गर्नुपर्छ भन्ने अवधारणा छ यसमा। अब विषय क्षेत्र विभिन्न हुन सक्छ, जस्तो उदाहरणको लागि पानी भन्ने विषय क्षेत्र हामीले राख्यौँ अरे, अथवा बोट बिरुवा भन्ने विषय क्षेत्र राख्यौँ। यो बोट बिरुवा भन्ने विषय क्षेत्र चाहिँ कुन चाहिँ विषयको होला? नेपालीको हो कि अङ्ग्रेजीको हो कि गणितको हो कि सामाजिकको हो कि स्वास्थ्यको हो कि वातावरणको हो कि के को हो, पानी के को हो भनौँ भने झट्टै हामीले भन्न सक्दैनौँ। त्यो नसक्ने गरी पहिले विषय क्षेत्र निर्धारण गर्ने, अनि ती विषय क्षेत्रहरू कुन कुन विषयमा लगेर राख्न सकिन्छ भन्ने निर्धारण गरेर त्यहाँ लगेर घुसाइदिने। अहिले हामीले यो पाठ्यक्रममा एउटा काम यो गरिएको छ। यसमा कक्षा 1 देखि 3 सम्म पढाउनु सिकाउनु पर्ने विषयवस्तु भनेर 19वटा विषय क्षेत्र राखिएको छ, त्यसलाई थिम भनिएको छ। ती 19वटा थिम मध्ये केही थिमहरू सबै विषयमा गएका छन्, सबैको लागि चाहिने भन्ने भयो। केही थिमहरू 3टा विषयमा मात्रै गएका छन्, केही 2टामा मात्रै गएका छन्। यसरी पहिले थिम सिकाउनु पर्ने विषय क्षेत्र निर्धारण गर्ने अनि त्यसलाई विषयमा ल्याउने। पहिले विषय निर्धारण गर्ने होइन, विषय निर्धारण गरेर विषयवस्तु खोजी गर्ने होइन, विषयवस्तु पहिले खोजी गरेर विषयमा लगेर फिट इन गर्ने यो मोड्युल चाहिँ बहुविषयक मोड्युल भन्ने रहेछ। हामीले यसमा अहिले पाइला टेक्न खोजेको हो, यो दोस्रो स्टेप हो। र तेस्रो स्टेप के हो भने अन्तर्विषयक भन्ने छ। यो अन्तर्विषयक भनेको चाहिँ अनेकौँ विषय क्षेत्रहरू हुन सक्छन्, तिनीहरूलाई एकै ठाउँमा ल्याएर सिकाउँदाखेरि राम्रो हुन्छ। छुट्टा छुट्टै सिकाउनुभन्दा एकै ठाउँमा ल्याएर सिकाउनु राम्रो हुन्छ। तिनीहरूलाई एकै ठाउँमा घुलित बनाएर चाहिँ ल्याएर राखेर ती विषय क्षेत्रहरू सिकाउनु राम्रो हुन्छ। यस्तो भयो भने अन्तर्विषयक हुन्छ। यो भनेको के भने जस्तो त्यो हाम्रो सेरोफेरो भन्ने विषयमा अलिकति स्वास्थ्यका छन्, अलिकति विज्ञानका छन्, अलिकति नैतिक नीतिशास्त्रका होलान् होइन, अलिकति अरू विषयहरू ल्याएका छन्। यो ल्याएर मिसायो भने के हुन्छ भन्यो भने मिल्दा जुल्दा विषयवस्तुहरू एकै ठाउँमा आएर मिल्ने रहेछ। यतिखेर मैले धेरै साथीहरूसँग सेयर गरेको छु, दुईटा अवस्था हुन्छ एकीकरणको। एउटा भनेको चिया बनाए जस्तो हुन्छ, अर्को भनेको सलाद बनाए जस्तो हुन्छ भन्छु म साथीहरूसँग। मैले सेयर गरेको विषय फेरि आज पनि गर्छु। चिया पकाउने बेलामा चिनी हाल्यो, चियापत्ती हाल्यो, पानी हाल्यो, दुध हाल्यो, सबै चिज हाल्यो, अनि मैले चिया खाएँ भन्यो। चिया खाने बेलामा चिया चाहिँ कहाँ छ भन्यो भने थाहै हुँदैन, दुध कहाँ छ थाहै हुँदैन, चिनी कहाँ छ थाहै हुँदैन, त्यो सबै मिलेर चिया बन्ने रहेछ। भात खाने भन्ने बेला पनि भात भन्यो, अनि खाने बेला दाल पनि खायो, तरकारी पनि खायो, जिरा पनि खायो, धनियाँ पनि खायो, भन्न चाहिँ भात खाएँ भन्यो। त्यतिखेर के हुँदो रहेछ भने सबै विषयहरू एक ठाउँमा आउँदा रहेछन्, घुल्दा रहेछन्, नयाँ बन्दो रहेछ विषयवस्तु। हामी त्यो नयाँ कुरालाई चाहिँ भन्दा रहेछौँ। एउटा एकीकरण यस्तो हुँदो रहेछ, अन्तर्विषयक एकीकरण हो यो। अर्को एकीकरण कस्तो हुँदो रहेछ भने सलाद बनाए जस्तो, काँक्रा काट्यो, गाजर काट्यो, मुला काट्यो, खोर्सानी काट्यो, सबै एकै ठाउँमा हाल्यो। के खाँदैछस् भनेर कसैले सोध्यो भने म सलाद खाँदैछु भन्यो। त्यो सलाद भन्ने वस्तु चाहिँ कहाँ हुन्छ थाहै छैन। खाने बेला काँक्रा काँक्रा नै खाएको छ, मुला मुला नै खाएको छ, सलाद चाहिँ भेटिँदैन। यो पनि एकीकरण रहेछ। अब हाम्रो सेरोफेरो भन्ने जुन विषय छ नि, यो विषयभित्र काहीँ पस्दाखेरि सर म्याडमहरूले चिया जस्तो भेट्नुहुन्छ, काहीँ पस्दाखेरि चाहिँ सलाद जस्तो भेट्नुहुन्छ, अनि काहीँ यसो पढ्नुभयो ए विज्ञान आयो जस्तो लाग्छ तपाईँलाई, काहीँ पस्नुभयो म के सिकाउँदैछु भन्ने कुरा नै थाहा हुँदैन। अब यो चाहिँ तेस्रो चरणको एकीकरण हो। यसमा घुलित हुन्छन्, अन्तर्घुलित हुन्छन् विषयवस्तु। अब चौथो चरणको चाहिँ के हुन्छ भने यो ट्रान्सडिसिप्लिनरी भनेको चाहिँ यतिखेर विषय भन्ने रहँदैन।
चाहिँदैन विषय, नेपाली अङ्ग्रेजी गणित केही पनि चाहिँदैन, तर सिकाउने कुरा चाहिँ प्राथमिकतामा आउँछन्, विषयवस्तु चाहिँ प्राथमिकतामा आउँछ र विषयवस्तुबाट आवश्यकता अनुसार सिकाइन्छ। जस्तो उदाहरणको लागि हाम्रो घरका 4 जना सदस्यले टेलिभिजन हेरेर युरो कपको बारेमा राम्रो जानकारी हासिल गर्यौँ भन्यो भने मैले अहिले भनेको वाक्य कुन विषयको लागि फिट हुन्छ होला? सोच्नु मात्रै होस्, तपाईँहरू भन्नु परेन, तर म आफै भन्छु यो विषयमा तपाईँले नेपाली सिकाउन सक्नुहुन्छ कि सक्नुहुन्न? वाक्य गठन, शब्द भण्डार सक्नुहोला, अङ्ग्रेजी त्यो पनि सक्नुहोला, गणित त्यो पनि सक्नुहोला, सामाजिक परिवारको धारणा त्यो पनि सक्नुहोला। यदि हामीले हाम्रा विषयवस्तु नै यस्तो बनायौँ भने त्यतिखेर विषय चाहिन्छ त? चाहिँदैन। तर यो उच्च तहको एकीकरण गर्ने चाहिँ पहिलो हकदार भनेको शिक्षक। शिक्षक बाहेक अरू कसैले यो गर्न सक्दैन। पाठ्यक्रममा विषयवस्तु राखिदिएर पनि हुँदैन, पाठ्यक्रम राम्रो बनाएर पनि हुँदैन, किताब राम्रो बनाएर पनि हुँदैन। सबभन्दा महत्त्वपूर्ण यो पाठ्यक्रम ट्रान्सफर भएर सिकाइ उपलब्धिमा जाने, पाठ्यक्रमको अवधारणा रूपान्तरण भएर जीवनसँग जोडिने ठाउँ भनेको कक्षा कोठा हो र त्यसलाई जोड्ने सबैभन्दा ठुलो विद्वान व्यक्ति, जान्ने मान्छे गुरुदेवहरू नै हो, शिक्षकहरू नै हो। शिक्षकहरूले मात्रै यो जीवन्त अनुभवसँग जोडेर यो सीमाविहीन, विषयविहीन यो एकीकरण गर्न सक्नुहुन्छ। हामी त्यहाँ अहिले पुगेका छैनौँ, यो कल्पना गरेका छैनौँ। हामी कहाँ छौँ? सबैभन्दा अगाडिको विधागतमा थियौँ, अब यो अरू दुईटामा जान खोजेका छौँ। किन फेरि यो अन्तिम र नगएको भन्न सक्नुहोला? हामी त नेपाली पढाउने, अङ्ग्रेजी पढाउने भनेर चिनिएका छौँ। अभिभावकले यसरी चिन्नुहुन्छ, स्कुलले यसरी चिन्छ, युनिभर्सिटीले यसै गरेर तयारी गरिदिएको छ। हामी त्यो विषय छोडेर अलिक माथि जान सक्ने अवस्थामा अहिले छैनौँ। क्रमशः एक खुड्किलो माथितिर चढ्ने हो। 8-10 वर्षपछि पुगिसकेपछि तल्ला कक्षामा त विषय चाहिने रहेन रहेछ, अब विषयविहीन अवस्थामा हामी सिकाउँछौँ भन्ने अवस्थामा हामी पुग्नेछौँ। त्यो बेलामा यो पाठ्यक्रम परिवर्तन होला। अहिलेको लागि चाहिँ हामीले यो संसारमा प्रयोग भएका चारवटा मोडलमध्ये सुरुको मोडलमा हामी अभ्यस्त, दोस्रो र तेस्रो मोडलमा जान खोजेका छौँ।
हजुर।
मैले यति भने, केही प्रश्नहरू हजुरहरूका भएदेखि टिप्दै गर्नुहोला।
हुँ?
अब यस पछाडि यसले के गर्छ त? एकीकृत पाठ्यक्रम ल्याउन दिने भनेको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 हो। यसले हामीलाई एकीकृत पाठ्यक्रममा जाऊ भन्यो। त्यसले हामीलाई के भनेको छ भन्दा एकीकृत पाठ्यक्रमले ज्ञान र सिपलाई एक ठाउँमा ल्याऊ, जोड, ज्ञान र सिकाइ प्रक्रियालाई जोड। मैले केही कुरा भन्छु है यसमा। ज्ञान र सिपलाई सँगै ल्याऊ भनेपछि सिप ल्याउनको लागि क्रियाकलाप गर्नुपर्छ। ज्ञान र सिकाइ प्रक्रिया जोड भने ज्ञान आर्जन गर्नको लागि सिकारु सक्रिय हुनुपर्छ। संज्ञानात्मक र यो प्रभावी क्षेत्रलाई जोड भनेको संज्ञानात्मक ज्ञानसँग सम्बन्धित हुन्छ, प्रभावित भनेको कामसँग सम्बन्धित हुन्छ, कार्यसँग जोड। सिकेको कुरालाई कार्यमा लैजाऊ, ज्ञान र आचरणलाई जोडिदेऊ र विद्यालयभित्रको सिकाइ र विद्यार्थीको वास्तविक सिकाइ, वास्तविक सिकाइ चाहिँ घरमा हुन्छ अथवा समुदायमा हुन्छ। विद्यालयभित्रको सिकाइ चाहिँ वास्तविक सिकाइ भइसकेको छैन, त्यो वास्तविक सिकाइलाई सँग जोडिदेऊ। फरक विषय क्षेत्रहरू आएका हुन्छन्, त्यो अन्तर सम्बन्धित विषय क्षेत्र भए पनि तिनीहरूको एकीकरण गर। यहाँ पाँचवटा काम छन्। यो पाँचवटा काम गर्ने गरी पाठ्यक्रम निर्माताले त्यही काम गर, कक्षा कोठामा पनि यही गर भनेर भनिएको छ हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूपले भनेको कुरा। अर्को कुरा के भन्छ भने प्रारम्भिक बाल शिक्षाको पाठ्यक्रम एकीकृत सिद्धान्तका आधारमा विकास गरिनेछ भन्ने छ। प्रारम्भिक बाल शिक्षा भनेको कक्षा 1 देखि तलको। अघि महानिर्देशकज्यूले भन्नुभएको थियो यसको अभ्यास हामीले पहिले गरेका थियौँ तर औपचारिक रूपमा थिएन। अहिले औपचारिक रूपमा नै एक कक्षाभन्दा तलको एक वर्षको सिकाइ एकीकृत रूपमा हुन्छ, त्यसमा विषय हुँदैनन्। कक्षा 1 देखि 3 को पाठ्यक्रम पनि विषयगत पहिचान चाहिँ हुने गरी तर एकीकृत सिद्धान्तका आधारमा गर भनेको छ। विषयगत पहिचान राख, नेपाली अङ्ग्रेजी अहिलेलाई राख, तर त्यो भित्र एकीकरण गर भनेर यो म्यान्डेट दिएको छ। अर्को पृथक पहिचानलाई मात्र ध्यान नदेऊ, समष्टिगत सिकाइ उपलब्धिलाई व्यवस्थापन गर भन्छ। पृथक पहिचान भनेको विषयगत पहिचानलाई चाहिँ दोस्रो प्राथमिकतामा राखेर पहिलो प्राथमिकता चाहिँ समष्टिगत सिकाइ उपलब्धि भनेको समग्रमा विद्यार्थीले के सिक्यो, खुट्टा पनि चलायो, हात पनि चलायो, दिमाग पनि चलायो, सबै मिलाएर गएर चाहिँ युद्ध जित्यो, दौड जित्यो, दौड जितेर फर्स्ट भयो। त्यतिखेर के खुट्टाले जित्या हो अथवा हातले जित्या हो अथवा दिमागले जित्या हो अथवा त्यो सडकले जित्या हो, केले जितेको होला भने हामी समग्रमा जितियो भन्छौँ नि। त्यसै गरेर नेपाली अङ्ग्रेजी गणित विज्ञान सबैबाट विद्यार्थीले सिकेको हो भन्नेतिर अब बिस्तारै जाउँ, यसो भनौँ, यसरी पाठ्यक्रम बनाउँ भन्ने यो म्यान्डेट थियो।
त्यही अनुसार बनाइयो। अब अर्को कुरा यसमा के छ भने आधारभूत तहको पाठ्यक्रममा व्यवहार कुशल सिपहरू भनेर राखेको छ। यसमा 5वटा क्षेत्रका 29वटा व्यवहार कुशल सिपहरूलाई राखिएको छ। यो पनि एउटा नौलो अवधारणा छ। प्रत्येक विषयभित्र व्यवहार कुशल सिप भनेर राखिएको छ। के हो व्यवहार कुशल सिप? साधारण उदाहरण भन्छु एउटा, अलि जटिल भन्नु पऱ्यो भने भन्छु। तपाईँ शिक्षक साथीहरू विद्यार्थीको अगाडि जाँदै हुनुहुन्छ, हात हल्लाउँदै हल्लाउँदै गफ गर्दै मजासँग जानुहुन्छ। विद्यार्थी परबाट हात जोडेर तपाईँलाई नमस्कार गर्न आइरहेको हुन्छ, उसले परे बाटो छोड्छ, छेउतिर बस्छ। तपाईँभन्दा सानो छ, त्यसैले उसले आचरण सिकेको छ, नमस्कार गर्दै गएको छ तपाईँलाई। तपाईँको शिक्षक आउनुभयो भने तपाईँ पनि त्यसै गर्नुहुन्छ। अब सोचौँ एकछिन, हामी शिक्षकहरूले त्यो विद्यार्थीलाई नमस्कार गरेर कहिलेकाहीँ सिकायौँ कि सिकाएनौँ? ए त भन् भन्यौँ कि उसले त भन् भनेर तपाईँले सिकाउनु भयो भने कक्षा 1-3 का विद्यार्थीलाई तपाईँलाई पनि तपाईँलाई त नै भन्छ, अगाडि भन्न नसके पनि पछाडि त नै भन्छ नि त। हामीले सिकाउनु त पर्ने रहेछ नि, हाम्रो व्यवहारमा त चाहिने रहेछ नि। कुनै दिन विद्यार्थीलाई तपाईँ भनेको छैन, उसले चाहिँ तपाईँलाई किन तपाईँ भन्नु पर्यो, त भन्ने भइगयो नि। त्यसैले ओ गीता मिस आयो, गीता मिस आयो, भित्र पसौँ भन्छन् विद्यार्थी। त नै भन्न सिके विद्या, हामीले नसिकाएर हो नि त। यो व्यवहार कुशल सिप भन्ने त हामीले गरेको हाम्रो व्यवहारबाट चाहिँ विद्यार्थीले सिक्ने कुरा हो। र कुनै मूल सिप सिक्नुभन्दा अगाडि आवश्यक पर्ने कुरा के हुन्? कुनै मूल सिप सिक्दैछौँ हामी, त्योभन्दा अगाडि नै आवश्यक पर्ने कुराहरू के हुन्? त्यो कुरा स्वयं सिकारुले सिक्नुपर्छ। त्यसको वातावरण बनाइदिने काम तल्ला कक्षाबाट गर्नु पर्यो। माथि गइसकेपछि त गाह्रो हुन्छ। त्यसैले व्यवहार कुशल तलै छन्। सञ्चार सिप राखेको छ, वैयक्तिक सिप राखेको छ, अन्तर्वैयक्तिक सिप भनेर राखेको छ। त्यो अन्तर साक्षरताको सन्दर्भमा बहुसाक्षरता सिप भनेर राखिएको छ र नागरिक सिप भनेर राखेको छ। यो 5वटा क्षेत्रका 29वटा सिपहरू कक्षा 1, 2, 3 का विद्यार्थीहरूले जानु। ठुलो मान्छे भएदेखि हात जोडौँ न, हाम्रो त्यही हो कल्चर। ठुला मान्छेलाई सहयोग गरौँ र अर्कोको कल्चर, अर्कोको धर्म, अर्कोको संस्कारको बारेमा पनि जानकार हुन्। एकअर्कामा नधकाइकन बोल्न सिकुन्, कुनै कुरा सोचेर भन्न सिकुन्, मान्छे भेट्दाखेरि राम्रो भाषा प्रयोग गरेर बोल्न सिकुन्। यो कुरा हामीले चाहिँ हाम्रा व्यवहारबाट, हाम्रा क्रियाकलापबाट सिकाउनु पर्छ भनेर राखिएको छ यसमा। अर्को अन्तर्विषयक बहुविषयक थिमहरू, जस्तासुकै थिम भए पनि यो दुईटा थिम, एउटा अन्तर्विषयक र एउटा बहुविषयक भनेर राखिएको छ। यसको एकीकरण गर्ने भनेर पाठ्यक्रम बनाइएको छ। अर्को यो सिर्जनात्मक कला आदि विज्ञान वातावरण सिकाउने बेलामा अन्तर्विषयक ढाँचा छ। यो हाम्रो सेरोफेरो नेपाली, अङ्ग्रेजी भाषा, गणित भाषा यी सबैमा जाने बहुविषयक ढाँचा छ, सबैमा गएका। पछिल्लो स्लाइडमा म भन्छु। तर यी सबै प्रकारका ढाँचा भए पनि अहिलेको पाठ्यक्रमले केमा जोड दिन्छ भन्दा विद्यार्थीको सहभागितालाई पहिलो प्राथमिकता राख्नु पर्यो। एक नम्बर, विद्यार्थीले काम गरेर सिक्नु पर्यो। तपाईँले यति धेरै कार्यकलाप गर्नु पर्यो कि कक्षा 1 मा नै हामीले 400वटा कार्यकलाप गराउनु पर्ने भनेर एउटा विषयमा राखेका छौँ। एक वर्षभित्रमा 400वटा कार्य सक्छ भन्नु होला, तर सक्छन्। साना साना कार्यकलापहरूमा विभाजन गरिएको छ, ती प्रत्येकमा उनीहरू सहभागी हुनुपर्छ। अनि विद्यार्थीले केही न केही कुरा खोजेर लेख्नु पर्यो। अब हामी के भन्दा रहेछौँ भने सबै कुरा मैले जानेको छ, उसलाई सिकाउनु पर्छ, लेख्न पनि मैले सिकाउनु पर्छ, बोल्न पनि मैले सिकाउनु पर्छ। उसलाई अवसर दियो भने विद्यार्थीले आफै पो सिक्छ कि त्यो अवसर पनि दिनुपर्छ भन्ने कुरा यो पक्षलाई जोड दिएको छ एकीकृत पाठ्यक्रमले। अब यो चाहिँ थिमहरूमा मैले अघि 19वटा थिम भनेको थिएँ तपाईँहरूसँग। यी 19 मध्ये 4वटा थिमहरू सबै विषयमा जान्छन्। म र मेरो परिवार, मेरो दैनिक जीवन, हाम्रो विद्यालय, सूचना प्रविधि र बजार भन्ने चारैवटा विषयमा छन्। अब यो भनेको के हो भने नेपाली पढाउनु भयो, तपाईँहरूको कक्षा शिक्षण छ भने त एउटै शिक्षकले पढाउनुहुन्छ, यो मिल्ने विषयसँगै पढाइरह्यो भयो। विषय शिक्षण छ भने पनि नेपाली पढाउने शिक्षक जानुभयो, म र मेरो परिवार पढाउनु भयो, उहाँले पढाएका कुराहरू त्यो अब अर्को चाहिँ हाम्रो सेरोफेरो भन्ने शिक्षकले पढाउनु पर्नेसँग आधा जति अघि पढाइसकेका हुन्छ। अब हाम्रो सेरोफेरोको शिक्षक जानुहुन्छ, उहाँले चाहिँ त्यो सामाजिक विषयवस्तुलाई केन्द्रित गर्नुहुन्छ र सिकाउनुहुन्छ, तर नेपालीमा पढेका कुराहरू त्यहाँ अघि दोहोरिन्छन्, अघि सहयोग गरेको हुन्छ। धेरै कुराहरू गणितमा जानुहुन्छ, त्यहाँ अघि दोहोरिएका हुन्छन्। त्यसकारण हामीले गराउने क्रियाकलाप, हामीले प्रयोग गरेका चित्रहरू, हामीले प्रयोग गरेका श्रव्य दृश्य सामग्रीहरू, यो चारवटा शीर्षकहरूमा एकले अर्कालाई पूर्ण रूपमा सहयोग गरिरहेका हुन्छन्। विद्यार्थीलाई सिक्न सहयोग हुन्छ, पटक पटक अभ्यास गर्ने कुरा हुन्छ। तपाईँहरूसँग एउटा सैद्धान्तिक कुरा पनि भनौँ, हामी प्रत्येक मान्छेले प्रत्येक काम गर्नको लागि न्यूनतम 6 पटक अभ्यास गरेपछि मात्रै त्यो बानी हुन्छ, ह्याबिट हुन्छ। उदाहरणका लागि भात खानु पर्यो। भात खान हामीले सानो बच्चामा सिकाएकै हो। 6 पटक न्यूनतम अभ्यास नगरिकन मान्छेले सही तरिकाले भातै खान सिक्दैन। र हामीले पढ्ने कुरामा पनि तपाईँले न्यूनतम 6 पटक अभ्यास गराउनु भएन भने उसको ह्याबिट हुँदैन, दिमागमा छापै बस्या हुँदैन सबै कुरा। त्यो अभ्यास गराइसकेपछि चाहिएको बेलामा विद्यार्थीले निकालेर प्रयोग गर्छ। त्यसकारण अभ्यास सबभन्दा बढी गराउनु पर्ने, त्यो अभ्यास गराउनको लागि यी थिमहरूले सहयोग गर्छन्। अरू 4वटा थिम 3टा विषयमा मात्रै छन्। किन 3टामा राखेको भन्यो भने चौथो विषयमा यसलाई प्राथमिकतामा राख्नु आवश्यकता मानिएन, 3टामा राख्दा पुग्छ, चौथोमा चाहिँ हामीले सिकेका छौँ भन्ने कुरा हुनसक्छ। अब कुनै दुईवटा थिम चाहिँ फेरि दुई विषयमा मात्रै गएका थिमहरू पनि छन्। जस्तो यहाँ जस्तो बाणी र रुचि भन्ने छ, हाम्रो सेरोफेरो र गणितमा राखिएको छैन, नेपालीमा र अङ्ग्रेजीमा राखेको छ। किन भन्यो भने किनभने यसमा चाहिँ अलिकति महत्त्वपूर्ण छ, यहाँ राख्नुपर्छ भनेर सोचियो। अरू विषयमा राख्दै नराखेको पढाउनै हुँदैन भनेको होइन। कतिपय थिमहरू 9वटा थिम चाहिँ आफ्नै विषयमा मात्रै छन्। जस्तो चरा र जनावरका नाम अङ्ग्रेजीमा मात्रै राखिएको छ, नेपालीमा चाहिँ पढ्नु पर्दैन चरा र जनावरको नाम भन्नु होला। फलफुल र तरकारीको नाम नेपालीमा पढ्नु पर्दैन भन्नु होला। तर हाम्रा अधिकांश विद्यार्थीहरूले हामीले प्रयोग गर्ने फलफुल र तरकारी, चराका नाम, जनावरका नाम नेपालीमा वा मातृभाषामा चाहिँ घरमै सिकिसकेका छन्, अङ्ग्रेजीमा सिक्न चाहिँ बाँकी छ। त्यसैले कक्षामा लगेर अङ्ग्रेजीमा सिकाउने, नेपालीमा त सिकेकै छ नि त, त्यसैलाई अभ्यास गरे भइगयो नि, उनीहरूको अनुभवलाई ल्याउँदा भयो नि भनेर यसरी विषयगत थिमहरू पनि छन्। यी 19वटा थिमहरूलाई 4वटा विषयमा यसरी विभाजन गरिएको छ र यी प्रत्येक थिमहरू चाहिँ जोडिन्छन् केबाट भन्दाखेरि हामीले प्रयोग गर्ने व्यवहार कुशल सिपबाट पनि जोडिन्छन्, थिमबाट पनि जोडिन्छन्। अब यो अलिकति यो सिकाइ उपलब्धि निर्धारण गर्दाखेरि पनि जस्तो म र मेरो परिवारमा के रहेछ भने आफ्नो नाम र ठेगाना पहिरन बताउन, परिवारका सदस्यलाई उपयुक्त अभिवादन गर्न, यस्तै छ है सेरोफेरोमा। गणितमा गयो देवनागरी र हिन्दू अरबिक सङ्ख्याङ्कन पद्धतिमा 20सम्म गन्ती गर्न, पढ्न लेख्न। हाम्रा घरमा बा हुनुहुन्छ, आमा हुनुहुन्छ, दाजु र म छौँ, 4जना भयौँ भन्दा त गणित त त्यहाँबाट आउने हो नि। नेपालीमा जाँदाखेरि पनि पारिवारिक परिवेशमा प्रयोग हुने शब्द पहिचान गर्न, घरपालुवा जनावरका आवाजहरू नक्कल गर्न भन्ने रहेछ। अङ्ग्रेजीमा गएर त्यही थिममा के छ भने ग्रिटिङ एन्ड लिभ टेकिङ भन्ने छ, इन्ट्रोडक्सन त्यसलाई इन्ट्रोड्युस गर भन्ने छ, talking about home and family भन्ने छ। अब यी विषयवस्तुहरू चाहिँ किताब भिन्न भिन्नै आए पनि ती शीर्षक विषयवस्तुहरू भाषान्तर फरक भए पनि एकै विषयवस्तुहरू जोडिन्छ। यसले गर्दाखेरि पाठ्यक्रमले यहाँनिर एकीकरण गर्दो रहेछ, तर पाठ्यक्रमले गर्ने एकीकरण अलि सानो सानो एकीकरणै हुन्छ, क्रमशः बढ्दै जान्छ। अब जस्तो यसमा के मानिएको छ भन्दा एकीकरणका धेरै विकल्पमध्ये विषय क्षेत्रलाई मूल सूत्र मानिएको छ। यसमा थिमलाई, विषय क्षेत्रलाई थिमले एकीकरण गर्छ भनेको हामीले सिकाउने एक विषयवस्तु के रहेछ भन्दा म र मेरो परिवार रहेछ। यसले चारवटा विषयलाई ठ्याक्कै जोड्छ, कुनैले तिनवटा विषयलाई जोड्छ, कुनैले दुईटा विषयलाई जोड्छ, यस्तो रहेछ। अर्को कुरा, यो पाठ्यक्रम विद्यालय, समुदाय र घरमा कार्यान्वयन हुन्छ। अब यो नौलो मान्नु होला, पाठ्यक्रम त स्कुलमा पो हुन्छ त, औपचारिक पाठ्यक्रम त स्कुलमा पो हुन्छ त भन्ने योबाट अलिकति अगाडि बढेको हो। हामीले परिभाषा पनि पढाएका छौँ, जीवनमा सिक्ने सम्पूर्ण क्रियाकलाप पाठ्यक्रम हुन् भनेर पनि त पढाएका छौँ। त्यसैले विद्यालयमा सिकाउन सकिने कुरा विद्यालयमा सिकाउने हो। विद्यालयमा सिकाउनुभन्दा परतिर अभ्यास गर्नु पर्यो अथवा समुदायमा जानु पर्यो भने समुदायमै गएर सिक्ने, समुदायका मान्छेले के गर्छन्, कसो गर्छन्, होइन, पेसा व्यवसायहरू के छन्, तपाईँले सबै कुरा सिकाउन सक्नुहुन्न। समुदायका मान्छेले के गरेका छन्, चाडपर्व कसरी गर्छन्, चाडपर्वलाई ब्ल्याकबोर्डमा सिकाउनुभन्दा विद्यार्थीलाई सहभागी बनाएर त्यही ठाउँमा सिकाउनु राम्रो हुन्छ नि। त्यसकारण यो पाठ्यक्रम चाहिँ समुदायमा कार्यान्वयन हुन्छ। कतिपय विषयवस्तु जस्तो पहिरो लड्यो अथवा बाढी आएर घर डुबायो, घर डुबाएको कुरा चित्रमा अथवा भिडियोमा देखाउनु भन्दा त्यही ठाउँमा देखाउनु त राम्रो हो नि त। पहिरो लडेको कुरा म जस्तो कतिपय कुरा कक्षामा आउँदै आउँदैन, तपाईँले मलामी देखाउनु पर्यो भने आउँदै आउँदैन, तर मलामी गएको कुरै त्यही प्रसङ्ग उहीँ देखाउनु भयो भने सजिलो हुन्छ नि। अब कतिपय कुरा घरमा चाहिँ कार्यान्वयन हुन्छ। घरभित्र बाआमाले त ठुलो पाठ्यक्रम कार्यान्वयन गरिरहनु भएको हुन्छ। पानी तताउँदाखेरि कितलीको बिर्को डग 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 बजिरहेको हुन्छ, त्यहाँ के त्यो विज्ञानको एउटा सिद्धान्त कार्यान्वयन भएन र, ऊर्ध्वपातन त्यहाँ छैन र, ढिकी कुटिरहेको हुनुहुन्छ त्यहाँ छैन र, इनारबाट पानी झिकिरहँदाखेरि पुल्लीको प्रयोग भएको छैन र, हलो जोत्दाखेरि त्यहाँ विज्ञान प्रयोग भएको छैन र, अथवा समाज प्रयोग भएको छैन र, भाइको न्वारन गरेको हेरेर दिदी दाजुले न्वारन सम्बन्धी एउटा जान्दैनन् र, त्यो कुरा त स्कुलमा शिक्षकले सिकाउनुभन्दा घरैमा सिकाउनु राम्रो हुन्छ। त्यसकारण यो पाठ्यक्रम यस्ता विभिन्न क्षेत्रमा चाहिँ घरमा कार्यान्वयन हुन्छ, बा आमासँग कार्यान्वयन हुन्छ। हामी शिक्षक साथीहरूले अभिभावकसँग बेला बेलामा यो कुरा चाहिँ तपाईँले आफ्ना बालबालिकालाई सिकाइदिनुहोस् है, यो पाटो चाहिँ तपाईँले घरमा सिकाइदिनुहोस् है, यसरी गरौँ है भन्दा पनि त हुन्छ नि त। लुगा धुन सिकाउन छ भने घरमै सिकाउँदा हुन्छ, मोजा लाउन सिकाउन छ भने घरमै सिकाउँदा हुन्छ, दाँत मोल्नको लागि घरमै सिकाउँदा हुन्छ। स्कुलमा गएर स्वास्थ्य शारीरिक पढेपछि चाहिँ दाँत मान्न सिक्छु भन्ने कुरा त होइन नि। त्यसैले कैयौँ कुराहरू यस्ता छन् त्यो घरको विद्यालयमा कार्यान्वयन हुन्छन्। यो कुरा एकीकृत पाठ्यक्रमले ठाउँ दिन्छ। त्यस्तै पाठ्यक्रम एकीकरणका 10वटा तहगत संरचना ढाँचा छन्। यो फोगर्टीले भनेको हो 1991मा सिद्धान्त ल्याउने, यसलाई हामीले पछ्याएका छौँ अहिले। त्यो 10वटा के हो म तपाईँहरूसँग कुरा गर्छु। 10वटालाई 3वटा क्षेत्रमा विभाजन गरिन्छ। अघि मैले भने जस्तो एउटा चाहिँ एउटै विषयभित्र विषयवस्तु एकीकरण गर्ने, एउटै विषय हो, जस्तो नेपाली विषय छ त्यही भित्र पनि एकीकरण भइरहेको छ भन्ने हो। अर्को चाहिँ धेरै विषयबाट विषयवस्तु ल्याउने र एकीकरण गर्ने, हाम्रो सेरोफेरो जस्तो विषयमा धेरै विषयवस्तुलाई ल्याएको छ, एकीकरण गरेको छ। अर्को भनेको विषयविहीन एकीकरण भनेको यतिखेर विषय चाहिँ हुँदै हुँदैन, तर शिक्षकले एकीकरण गरिदिनुहुन्छ। शिक्षकले गरेको एउटै कार्यकलापबाट नेपाली पनि सिकिन्छ, अङ्ग्रेजी पनि सिकिन्छ, गणित पनि सिकिन्छ, सेरोफेरो पनि सिकिन्छ, यो गर्न सकिन्छ। यी तीन प्रकारका मूल सिद्धान्तलाई चाहिँ ल्याइएको छ। यसका 10वटा मोडेल छन्, अलिकति म चर्चा गर्छु। यसमा विषयगत पाठ्यक्रम डिसिप्लिनरी मोडलमा तीनटा स्वरूपहरू हुन्छन् एकीकरण गर्ने। एउटा खण्डित नमुना भन्ने हुन्छ। यो खण्डित नमुना भनेको फ्रेगमेन्टेड मोडल हो, जुन हामीले गरेकै छौँ। विषयवस्तु विषय पनि भिन्नै हुन्छ, कक्षा पनि भिन्नै हुन्छ। हामी गएर सिकाउँछौँ, एउटा कक्षामा नेपाली, अर्को कक्षामा नेपाली, त्यो नेपाली सामाजिकसँग जोडियोस् कि नजोडियोस्, तल्लो कक्षाबाट माथिल्लो कक्षामा पनि जोडियोस् कि नजोडियोस्, सिकाएको कुरालाई चाहिँ पछाडि राख्छौँ, हामी शिक्षण गर्छौँ। एउटा यस्तो मोडल पनि हुने रहेछ। अर्को जोडिएको नमुना भन्छौँ, यो चाहिँ लम्बीय र क्षितिजीय सन्तुलन भनेर हेर्छौँ हामी। तल्ला कक्षा र माथिल्ला कक्षाको विषयवस्तुमा माथिल्लो कक्षाको अलिक जटिल छ भनेर हेर्छौँ एउटा। अर्को चाहिँ सुरु सुरुमा पढ्नुपर्ने पाठ र अन्तिममा पढ्नुपर्ने पाठ चाहिँ सुरुको सजिलो हुन्छ, सरल जटिल भनेर हेर्छौँ। वर्ण पढ्ने, शब्द पढ्ने, वाक्य पढ्ने, अनुच्छेद सिक्ने भने जस्तो, सङ्ख्या पढ्ने, भाग गर्न सिक्ने, भिन्न सिक्ने, दशमलव सिक्ने भने जस्तो सजिलोबाट जटिलतिर जाने एउटा, तल्लो कक्षा र माथिल्लो कक्षाको विषयवस्तु हेर्ने अर्को, दोस्रो नमुना यस्तो हुन्छ। तेस्रो नमुना भनेको अन्तर्निर्भरता भने, अन्तर्निर्भरता भनेको एउटै विषयवस्तुभित्र जस्तो सुनाइ बोलाइ पढाइ लेखाइ भनौँ भने सुनाइसँग बोलाइ अन्तर्निर्भर हुन्छ, त्योसँग पढाइ अन्तर्निर्भर हुन्छ, त्यस्तै एउटा चक्रिय स्वरूपमा अन्तर्निर्भर हुँदै जान्छन् विषयवस्तु, त्यसबाट सिक्छन् होइन, व्यवहार सिक्छन्, अरू कुरा सिक्छन् भन्ने जुन कुरो, यो तिनवटा मोडुल चाहिँ विषयगत पाठ्यक्रमका मोडुल हुन् जुन हामीले दशकौँदेखि अभ्यास गर्दै आएको हो। यसलाई मैले धेरै कुरा भन्नु पर्दैन होला, केही यसमा अस्पष्ट भयो भने भन्नु होला। अब अहिले हामीले गर्नुपर्ने कुरा चाहिँ के छ भने यो बहुविषयक र अन्तर्विषयक पाठ्यक्रममा आउने अरू मोडुलहरू, एउटा क्रमिक नमुना भन्ने हुन्छ यसभित्र। यो भनेको के हो भने प्यारलली कुनै कुराहरू सिकिरहेका हुन्छन्, कुनै कुरा, जस्तो कि यो ढाँचा चाहिँ एउटा विषयसँग अर्को विषयसँग जोडिन्छ, एउटा विषय र अर्को विषय जोडिन्छ। उदाहरणको लागि म र मेरो परिवार भन्ने कक्षा एकमा एउटा थिम छ, नेपाली विषयमा चाहिँ त्यसमा परिचय दिने भनेको छ, निर्देशन गरिएको छ। अङ्ग्रेजी विषयमा गएर अभिवादन सहित परिचय भनेको छ, यो पनि निर्देशित छ। सेरोफेरो भन्ने विषयमा पनि गएर चाहिँ यो परिचय भन्ने छ, तर सेरोफेरोमा चाहिँ स्वतन्त्र परिचय राखिएको छ। यसमा के हो भने नेपालीमा पढ्दाखेरि निर्देशन गरिँदो रहेछ भाषा सिकाउनु पर्ने भएको कारणले, अङ्ग्रेजीमा पनि निर्देशन गरिँदो रहेछ, त्यहाँ ग्रिटिङ सिकाउनु पर्ने कारणले कुन बेलामा के भन्नुपर्छ भन्ने कुरा। यो सेरोफेरोमा गएर चाहिँ के रहेछ भने यो स्वाभाविक रहेछ, यसले गणित के अरे भाषा जस्तो सिकाउँदो रहेछ, गरे भयो पुग्यो, ठुलालाई भेट्दाखेरि अभिवादन गर भने पुग्यो, भाषा मिल्नु र नमिल्नु होइन, व्यवहार चाहिँ मिल्नुपर्छ भन्ने कुरा हुँदो रहेछ। त्यसकारण एकअर्कामा क्रमिक रूपमा जाँदा रहेछन् र एउटा विषयलाई अर्को विषयलाई सच्याएर त्यसलाई सही सिकाइमा पुर्याउने रहेछ, एउटा यस्तो हुँदो रहेछ। अर्को साझा विषय क्षेत्रमा आधारित नमुना हुँदो रहेछ। यो चाहिँ नेपाली गणित जे भने पनि विषय भने पनि साझा कुराहरू चाहिँ सँगसँगै सिकाउने। जस्तो मेरो दैनिक जीवन भन्ने थिममा के छ भने 7 बारका नाम सिकाउने भनेको छ, केमा भन्दा गणित र अङ्ग्रेजीमा, नेपालीमा चाहिँ छैन, गणित र अङ्ग्रेजीमा राखेको छ 7 बार। गणितमा 1 2 3 4 5 6 7 सिकाउनको लागि राखिएको, आइतबार सोमबार भनेको छ। अङ्ग्रेजीमा अर्को भाषाको लागि सिकाउने त्यहाँ सन्डे मन्डे भनेर राखिएको छ। आखिर सिक्न त 7वटा बार सिकेका छन् नि, दुईटा विषयमा साझा भएको कारणले सँगै सिकाइन्छ, माध्यम फरक हुन्छ, सामग्री फरक हुन्छ, तर सिक्ने अन्तिम लक्ष्य चाहिँ एउटै हुन्छ। जस्तो यो दैनिक क्रियाकलाप भन्ने नेपाली र सेरोफेरोमा राखेका छन्। दैनिक क्रियाकलाप नेपालीमा दैनिकी जस्ता विधाहरूको लागि काम लाग्छ, सेरोफेरोमा सिक्नै पर्ने भएको कारणले काम लाग्छ। दुईटा विषयमा एकैचोटि सिक्दाखेरि विद्यार्थीको सिकाइ दिगो हुन्छ। यो नमुना हामीले अभ्यास गरेका छौँ। यो चाहिँ बहुविषयक नमुनाको रूपमा हो। अर्को एउटा वेब मोडल भन्ने रहेछ। यो चाहिँ हामीले विभिन्न थिमहरू छन्, त्यो थिमसँग जोडेर ल्याउने। यसमा यो कग्नेटिभ नलेज, संज्ञानलाई जोडेर ल्याउने, सिकाइलाई जोडेर ल्याउने। जस्तो यो चारवटा थिमहरू छन् नि, थिमले जोड्ने भने म र मेरो परिवार, मेरो दैनिक जीवन, हाम्रो विद्यालय, सूचना प्रविधि र बजार भन्ने यी थिमहरू चाहिँ चारैवटा विषयमा जोडिएका छन्। यिनीहरूको अन्तिम लक्ष्य एउटै छ, तर विषय भिन्ना भिन्नै छन्। विषयवस्तु झन्डै झन्डै मिल्ने खालका विषयवस्तु आउँछन्, सिक्नुपर्ने क्षेत्र फरक छ। यो चाहिँ के हो भने चारवटा बाटो एकै ठाउँमा आएर जोडिन्छ। एक ठाउँबाट फाटेर चारवटा बाटो हुने होइन, चारवटा बाटो एकै ठाउँमा आएर जोडिन्छन् अनि मूल बाटोमा मिसिन्छ। यो कन्सेप्ट रहेछ वेब मोडल भनेको। भिन्ना भिन्नै विषय सिकेको भए पनि कुनै ठाउँमा पुगिसकेपछि तिनीहरू जोडिन्छन् र जोडिएर एउटै भएर अगाडि बढ्छन्। यस प्रकारका कार्यकलाप गराउनु पर्यो। यो चाहिँ अडियो भिजुअल सामग्री प्रयोग गर्दाखेरि, चित्रहरू प्रयोग गर्दाखेरि र हामीले प्रयोग गर्ने लिखित सामग्री प्रयोग गर्दाखेरि जोडिन्छ। किताबमा महत्त्वपूर्ण ढङ्गले यसलाई जोड्ने प्रयास गरिएको छ। शिक्षकले प्रयोग गर्ने सामग्रीले पनि यो जोड्छ। चारवटा बाटोलाई एकै ठाउँमा जोड्ने हो अथवा चारवटा नदीहरूलाई बगाएर मूल भङ्गालोमा बगाउने कन्सेप्ट हो यो। अर्को एउटा चाहिँ थ्रेडेड मोडल भन्ने छ, उनाइ ढाँचा भन्ने। यो उनाइ ढाँचा भनेको चाहिँ के हो भने यसमा व्यवहार कुशल सिप चाहिन्छ, मेटाकग्निसन चाहिन्छ भनेर भनिएको छ। यो चाहिँ एउटा कुनै विषयमा अप्ठ्यारो पर्यो, विद्यार्थीलाई समस्या आयो, नेपालीमा अप्ठ्यारो पर्यो अथवा गणितमा अप्ठ्यारो पर्यो। गणितमा अप्ठ्यारो पर्ने बेलामा भाषामा पढेका कुरालाई व्याख्या गरेर सजिलो पारिदिन्छ, उदाहरण ल्याउँछ। नेपालीमा गाह्रो पर्यो भने कहिलेकाहीँ गणितलाई ल्याएर प्रयोग गर्नुपर्छ। भनेको अर्को कुनै विषयमा अर्को कुनै ठाउँमा सिकेको कुनै पनि प्रकारको सिपलाई ल्याएर नेपालीमा अथवा कुनै पनि विषयमा प्रयोग गरियो भने त्यो चाहिँ उनाइ ढाँचा हो, थ्रेडेड मोडल हो। यो थ्रेडेड मोडललाई प्रयोग गर्नको लागि 5वटा क्षेत्रका 29वटा व्यवहार कुशल सिपहरूलाई राखिएको छ। जस्तो चाहिँ अन्तर्वैयक्तिक संवाद, एक्लै गर एक्लै गर विद्यार्थीले कुरा जानेन, तर साथीसँग संवाद गरेर निकालेको निष्कर्ष निकाल्यो भने त्यो साथीसँग छलफल गरेर निष्कर्षमा पुग्न सक्ने एउटा विशिष्ट सिप, त्यो सिपलाई पाठ्यक्रमभित्र हालिएको छ। यसलाई उनाइ अथवा थ्रेडेड मोड, उन्ने के धागो हो यो। बनाउनु पर्ने चाहिँ हामीले झोला सिउनु पर्ने थियो, तर कपडाका दुईटा टुक्रा चाहिँ त्यो कपडाले सिउँदैन, सियो र धागो चाहिन्छ नि, सियो र धागो आएर उन्दिएपछि झोला बन्छ। हो यस्तै अर्को कुनै काहीँ सिकेको सिपलाई ल्याएर प्रयोग गर्ने नमुना हो। अर्को चाहिँ यो एकीकृत र अन्तर्विषयक नमुना भनेको चाहिँ कतिपय मिल्ने विषयवस्तुहरूलाई सँगै सिकाइदिने, नमिल्ने विषयवस्तुहरू छन् भने त्यसलाई भिन्न सिकाउने, साझा विषयवस्तुहरूलाई एकै ठाउँमा सिकाउने र एकै ठाउँमा ल्याएर चाहिँ भन्ने। जस्तो मैले अघि चियाको उदाहरण भने, हामी सबै के भन्छौँ भन्दाखेरि धान रोप्ने भन्छौँ। धान रोप्दा धानै मात्रै रोपिएर लाएर त्यहाँ त धेरै कुरा चाहिन्छ नि। भात पकाउने भन्छौँ, भात पकाउँदाखेरि भातै मात्रै पाक्छ र पानी चाहिन्छ, आगो चाहिन्छ, अनेकौँ कुरा चाहिन्छ नि। ती सबै कुरा ल्याइसकेपछि मैले एउटा काम गरेँ भन्ने देखिने हुन्छ नि। त्यसकारण एकीकृत ढङ्गमा कुनै पनि सिकाइ उपलब्ध, जस्तो मैले चाहिँ हिसाब सिकेँ भनेको के हो, आज मैले हिसाब पढेँ भनेको के हो, त्यहाँ त अनेकौँ कुरा मिलेर चाहिँ हिसाब भएको हुन्छ नि। आज मैले वाक्य निर्माण गर्न सिकेँ नेपालीमा, के हो? आज मैले परिवारको अवधारणा बुझेँ, परिवार भनेको के हो, त्यहाँ त अनेकौँ कुरा जोडिएर आएर एउटा बनेको हुन्छ। यसरी सिकाउन चाहिँ यो एकीकृत पाठ्यक्रमको अन्तिम अवधारणा हो। यो शिक्षकको आफ्नो क्षमतामा, शिक्षकले गर्ने कार्यकलापहरूमा निर्भर हुन्छ भनेर भनिन्छ यसलाई। अब एउटा चाहिँ योभन्दा पछाडिको विलुप्त ढाँचा, यो चाहिँ ट्रान्सडिसिप्लिनरी मोडलमा चाहिँ दुईटा ढाँचा छन्। एउटा ढाँचा भनेको के हो भने यो इमर्स मोडल भन्ने हो। यो इमर्स मोडल भनेको चाहिँ विषयवस्तु कहाँ कहाँ लगेर जोडिन्छ, विषयवस्तु पहिले हेर्ने अनि त्यसलाई जोड्ने ठाउँ हेर्ने, कसले जोड्न सक्छ, शिक्षकले जोड्ने हो कि विद्यार्थीले जोड्ने हो कि, यसको समाधान कसरी गर्न सकिन्छ, विकल्प के हुन सक्छन् भनेर विभिन्न ढङ्गले सिकाउने, विद्यार्थीलाई स्वतन्त्र अभ्यास गराउने, सृजनात्मक अभ्यास गराउने, अभ्यास गर्दा गर्दै उसले सिक्छ।
तर कुन विषय हो भनेर चाहिँ कहिले पनि थाहा पाउँदैन उसले। थाहा नपाइकन सिक्ने यो चाहिँ कुन विषयको। जस्तो एउटा सिप घरमा कसैले दाम्लो बाट्यो भन्यो, दाम्लो बाट्ने कुरा सायद अब नेपालभरिका हुनुहुन्छ, सर म्याडमहरूलाई थाहा छ। दाम्लो बाट्दाखेरि त्यो दाम्लो बाट्ने स्किलमा कुन कुन विषय आउँछन् होला? विज्ञान आउँछ, विज्ञानका सरहरू हुनु होला, भाषा आउँछ, गणित आउँछ, सोच्दै जानुहोस् है त्यसमा। त्यसमा अर्थशास्त्र आउँछ, भूगोल आउँछ, कुन कुन विषय आउला? आयो भने तपाईँले दर्जनौँ विषय यहाँ जोडिन्छन् भनेर भनिदिनुहुन्छ। तर विषय नभने पनि त दाम्लो बाट्न सकिएला, निबन्ध लेख्न सकिएला। निबन्ध लेख्दा कुन कुन विषय आउँछन्, गणित पनि आउँछ निबन्धमा, विज्ञान पनि आइरहेको हुन्छ। यस्तो खालको यो लुकेको हुन्छ भित्र, के कुरा चाहिँ भित्र हुन्छ। अघि मैले भनेको थिएँ नि, मोही पार्दाखेरि ठेकीमा मोही पार्दा ठेकी देखिन्छ, मदानी देखिन्छ, सबै कुरा देखिन्छ, अनि त्यसको निस्किने प्रोडक्ट पनि देखिन्छ, नौनी पनि देखिन्छ, मोही पनि देखिन्छ। नदेखिने कुरा चाहिँ पानी छ, त्यो पानी नभइकन कहिल्यै पनि घिउ आउँदैन, कहिले पनि नौनी आउँदैन। यो विलुप्त मोडल भनेको चाहिँ ती लुकेका कुराहरू अत्यन्त महत्त्वपूर्ण हुन्छन्। यो लुकेका कुराहरू चाहिँ सिकाउनु पर्छ, सिक्नुपर्छ विद्यार्थीले, त्यो हासिल गर्नुपर्छ भन्नेमा पुग्छ। यो चाहिँ शिक्षकले गराउने क्रियाकलापमा निर्देशित हुन्छ। अर्को यो सञ्जालमा आधारित एउटा नेटवर्क मोडल भनेर भनिएको छ। यो नेटवर्क मोडल भनेको चाहिँ के हो भने सिक्ने कुराको आफै सञ्जाल हुन्छ अरे, केबाट के जोडिन्छ, केबाट के जोडिन्छ भन्ने कुरा विद्यार्थीले अभ्यास गर्दै गएपछि यो सञ्जाल विकास हुन्छ। यो सञ्जाल विकास गर्ने चाहिँ के हुन्छ भने सिकाइको तेस्रो चरणमा गएपछि मात्रै यो सञ्जाल जोडिन्छ। सिकाइको तेस्रो चरण भनेको के हो भन्नु होला, सिकाइको पहिलो चरण भनेको विषयवस्तु सिकाउनु हो, कन्टेन्ट सिकाउनु पर्ने, what is भनेर सिकाउने हो। शिक्षक साथीहरू, यो के हो भनेर सिकाउने हो, जुन तपाईँले कहिलेकाहीँ भन्दै सक्नुहुन्न। रङ भनेको के हो भनेर मैले सोधेँ भने रातभरि तपाईँले घोकेर पढेर भन्नुहोस्, मलाई उत्तर दिन सक्नुहुन्न। पानी भनेको के हो यसको उत्तर कसैले भन्न सक्नुहुन्छ भने अहिले भन्नुहोस्, तपाईँले मलाई बुझाउनै सक्नुहुन्न। यस्तो कुराहरू हुन्छ, त्यो कन्टेन्ट मात्रै भयो। दोस्रो स्तरको सिकाइ हुन्छ लजिक। लजिक भनेको के हो भने तर्क भयो। तर्कले खारेपछि अघि हामीले भन्न नसकेका कुराहरूलाई अब भन्न सक्छौँ। तपाईँले रातो भनेको, रङ भनेको रातो हो नि भन्नुभयो भने रातो त क्लासिफिकेसन हो। क्लासिफिकेसनको सिकाइ भनेको जहिले पनि सेकेन्ड स्टेप हो। तपाईँले रङ भनेको के हो चाहिँ भन्न सक्नुहुन्न रातो निलो नभनिकन। अब सेकेन्ड सिकेपछि रातो यस्तो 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 भन्दै अझ ल्याउनु भने रङै ल्याएर देखाएर यस्तै कुरा हो भनेर भन्न सक्नुहुन्छ। तेस्रो स्टेपको सिकाइ भनेको सेल्फ एक्चुअलाइजेसन भनिन्छ अथवा प्रोसेस लर्निङ भनिन्छ। जब विद्यार्थीले तेस्रो स्तरको सिकाइमा पुग्छ त्यतिखेर विद्यार्थीले आफै सञ्जाल निर्माण गर्छ, कुन कुरा कहाँ जोडिन्छ कता जोडिन्छ भन्ने कुरा निर्माण गर्छ। त्यतिखेर विद्यार्थीलाई विषयवस्तु के अरे विषय चाहिँदैन, विषयवस्तु भए पुग्छ। यदि हामी शिक्षकहरूले पनि तेस्रो स्तरको सिकाइका लागि कार्यकलाप गर्न सक्यौँ भने विषयविहीनताको अवस्था आउँछ। यो एकीकरणको अन्तिम अवस्था हो। यसमा जाने कल्पना अहिले हामीले गरेका छैनौँ, यो धेरै वर्ष पछाडि होला, हुन चाहिँ त्यतिखेर यस्तो हुन्छ भन्ने सोच रहेछ। अब अलिकति कुरा गर्छु म अहिले यो पाठ्यक्रम कार्यान्वयन गर्ने बेलामा के गरिएको छ थोरै कुरा गर्छु अनि सरहरूसँग अन्तर्क्रिया गरौँला। मैले सानो कुरा देखाएँ यो पाठ्यक्रमको अंश, मलाई तान्न यहाँ सजिलो भयो, मैले नेपाली विषयको तानेको छु, अरू विषयमा पनि यस्तै छ। यसमा तपाईँले 4 3 2 1 लेखेको देख्नुहुन्छ। यो के हो भने विद्यार्थीले कुराकानी गर्दाखेरि कुराकानीका चारवटा लेभल हुन्छन् भनेर भनिएको हो। अरू विषयमा पनि यस्तै छ, मैले उदाहरणको लागि मात्र ल्याएको हुँ यो। जस्तै यसमा के भन्छ भने श्रव्य दृश्य सामग्रीको अनुकरण गरेर कुराकानी गर्यो। श्रव्य एउटा सुन्यो, म घर जान्छु भनेको छ, उसले पनि म घर जान्छु भनेर कपी गर्यो भने यो तल्लो तहको सिकाइ भयो। यसलाई विद्यार्थीले सिकेको छैन नभन्नु होला। यसलाई परिभाषा गरिएको छ बिलो बेसिक। बिलो बेसिक भनेको सिक्नुपर्ने कुराभन्दा विद्यार्थी तल छ। तपाईँले कक्षामा गराएका कार्यकलाप हेरेर एकीकृत पाठ्यक्रमको कार्यान्वयन गर्ने बेलामा विद्यार्थीलाई 4 लेभलमा विभाजन गर्नुपर्छ। उनीहरूलाई भन्नु त परेन, नभनिकन 4 लेभलमा विभाजन गर्ने। दोस्रो भनेको के हो भने विषयवस्तु र अनुभव जोडेर कुराकानी गर्यो भने 2 भनेर विषयवस्तु पनि जान बुझ्यो अनि आफ्नो अनुभव पनि जोडेर भन्यो, अलिकति फरक हुन्छ सुने भन्दा। यो 2 भनेको चाहिँ बेसिक, बेसिक भनेको सिक्नुपर्ने आधारभूत कुराहरू विद्यार्थीले सिके भनेको, थोरै कुरा सिके भनेको। अब विषयवस्तु पनि जोडे, अनुभव पनि जोडे, अनुमान पनि जोडेर कुराकानी गरिदियो उसले, यो भयो भने 3। यो भनेको चाहिँ प्रोफिसिएन्ट भनेको छ। प्रोफिसिएन्ट भनेको यो तहमा विद्यार्थीले जान्नुपर्ने कुरा चाहिँ उसले जाने बुझ्यो। अब चौथो चाहिँ विषयवस्तु पनि जोड्यो, अनुभव पनि जोड्यो, अनुमान पनि जोड्यो, पात्र घटना आदि पनि बतायो, अनि उसले कुरा गर्यो भने एडभान्स भनिएको छ यसलाई। यो चौथो तहको। अब हाम्रो काम के हो भने